नमस्कार, सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म आरबी अधिकारी, भर्चुअल एडुफेयरको तर्फबाट र हिसान केन्द्रीय सदस्यको पनि नाताले हिसानको तर्फबाट पनि र मेरो आफ्नो संस्था राइजिङ स्टार स्कुल कलेजको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले भर्चुअल एडुफेयरमा विगत केही हप्तादेखि नै एसईई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई अहिलेको यो पेन्डेमिकमा घरमै बसेर पनि उहाँहरूले अब एसईई पछाडि के कसरी अगाडि बढ्दाखेरि साँच्चीकै उहाँहरूले आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुन्छ, नेपालमा कस्ता कस्ता शैक्षिक संस्थाहरू चाहिँ सञ्चालन भइरहेका छन् र त्योभन्दा पनि अझ बढी यहाँहरूले 2 करोडभन्दा बढीको स्कलरसिप पनि आफ्ना विद्यार्थी भाइ बहिनीहरू, आफ्ना छोराछोरीहरूलाई प्रदान गर्न सक्नुहुन्छ। हामीले विभिन्न कलेजहरूको सहकार्यमा 2 करोडभन्दा बढीको स्कलरसिप वितरण गरिरहेका छौँ भर्चुअल एडुफेयरको मार्फतबाट र 200 भन्दा बढी स्कुल तथा कलेजहरू चाहिँ भर्चुअल एडुफेयरमा आबद्धता हुनुहुन्छ। हामीलाई खुसी पनि लागेको छ भर्चुअल एडुफेयरमा यहाँहरूको आबद्धताले र अहिले हामीले वास्तवमा कोरोनाले हामीलाई धेरै ठाउँमा नकारात्मक असर पारिराखेको छ, तर पनि हामीले यसका सकारात्मक पाटोहरूलाई हामीले नकार्न पक्कै पनि सक्दैनौँ। यसका धेरै सकारात्मक पाटोहरू छन्, जसरी आइसिटीले जबरजस्ती ग्लोबल भिलेजमा अथवा ग्लोबल्ली जसरी हामीलाई एउटा बाध्यात्मक हिसाबले यसको स्वीकारोक्तिमा हामीलाई बाध्यता बनाएको थियो, अहिले हामीले साँच्चीकै यसलाई बाध्यात्मक अवसरको रूपमा प्रयोग गरिरहेका छौँ र समाजलाई नै आइटीमा फ्रेन्डली गरेर हामी अगाडि बढ्न सफल पनि भएका छौँ। र आज हामी आजकै मात्रै उदाहरण दिने हो भने हामीसँग प्रबुद्ध व्यक्तित्वहरू 3 जना असाध्यै शिक्षामा लामो समयसम्म अनुभव गरिसक्नुभएका प्रबुद्ध व्यक्तिहरू रहनुभएको छ। एकजना हामी इटहरीबाट लिएका छौँ, लेखनाथ घिमिरे सर, जो हिसानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी प्रबुद्ध व्यक्तित्व शिवहरि मुडभरी सर हुनुहुन्छ, हिसानको निर्देशक समितिको सदस्य हुनुहुन्छ। असाध्यै धेरै लामो समयमा सम्म हिसानमा सँगसँगै आफ्नो शिक्षा क्षेत्रमा लागू एकदमै खटेर लाग्नुभएको व्यक्तित्व। त्यसै गरी असाध्यै बौद्धिक, असाध्यै कुशल नेतृत्व दिइराख्नु भएको प्याप्सनका महासचिवजी हुनुहुन्छ कुमार घिमिरे सर, असाध्यै प्रष्ट वक्ता पनि हुनुहुन्छ, साङ्ग्रिला पब्लिक स्कुलका संस्थापक हुनुहुन्छ, लगायत धेरै कलेजहरूमा स्कुलहरूमा पनि यहाँको आबद्धता छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामीसँग एनपी मिडिया हुनुहुन्छ, उहाँले हामीलाई लाइभ गरिराख्नु भएको छ एनपी मिडियाबाट र भर्चुअल एडुफेयरको पेजबाट पनि हामीलाई लाइभ हेरिराख्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले अघि नै ब्याकग्राउन्डमा भनिसकेको छु, हामीले भर्चुअल एडुफेयर सञ्चालन गरेपछि धेरै विद्यालय तथा कलेजहरू यसमा आबद्ध हुनुभएको छ र यही सन्दर्भहरूमा छलफल गर्नको लागि आज हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ। मैले उहाँहरूलाई 10 मिनट जतिको समय इन्डिभिजुअली प्रदान गर्नेछु र त्यो समयभित्र यहाँहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू राख्नुहुनेछ र त्यो यहाँहरूका विचारले अहिलेका विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि सहयोग गर्नेछ, हामीले त्यो आशा राखौँ। म सबैभन्दा पहिला हिसानका निर्देशक समितिका सदस्य हुनुहुन्छ, असाध्यै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ शिवहरि मुडभरी सर। मैले शिवहरि मुडभरी सरलाई भिडियो ओपन गर्न आग्रह गर्छु र अनम्युट पनि गर्न आग्रह गर्छु। शिवहरि सर, हजुर, अबको समय चाहिँ मैले शिवहरि सरलाई आफ्ना विचारहरू राख्नका लागि हार्दिक अनुरोध गर्दछु। शिवहरि सर, कृपया।
धन्यवाद अधिकारी सर। उपस्थित हुनुभएका प्रबुद्ध विद्वान महानुभावहरू, एसईई भर्खर उत्तीर्ण गर्नुभएका प्रिय छात्र छात्राहरू, आदरणीय अभिभावकज्यूहरू तथा अन्य महानुभावहरू, यो आजको यो अवसर जुटाइदिएकोमा म अधिकारीजीप्रति आभारी छु। अधिकारीजीलाई धन्यवाद छ र त्यसै गरिकन हिसान परिवारलाई पनि धन्यवाद दिनै पर्ने हुन्छ। अब कहाँबाट सुरु गर्ने, कसो गर्ने भन्ने प्रश्न एउटा चाहिँ नि अहिलेको अवस्थामा जसरी तपाईँहरू हुनुहुन्छ जुन मानसिकताको अवस्थामा, त्यस्तैमा म पनि नभएको होइन। सुरु सुरुमा जब यो कोरोना आयो, कोरोना आएपछि अन्य मनस्क के गर्ने होला, कसो गर्ने होला, के हुने होला भन्ने वातावरण थियो भने र अब यो यति लामो चल्ला भन्ने पनि लागेको थिएन। तर अब अहिले कस्तो मानसिकतामा पुगेको छु म भने, अब हामीले जसरी रुगाखोकी हामीलाई लाग्छ, जसरी चाहिँ नि योभन्दा विकट समस्याको अर्को एउटा रोग थियो त्यो एड्स भन्ने, अब त्यसले त करोडौँ मान्छेहरूलाई चाहिँ नि एफेक्ट गरेको थियो। त्योभन्दा यो माइल्ड रहेछ र योसँग अब खास डराउनु पर्दैन भनेर मैले त अस्ति एउटा फोरममा क्लासहरू नै चलाए हुन्छ। एउटा बसमा जति मान्छे बस्छन् त्योभन्दा हाम्रो क्लासमा सङ्ख्या कमै हुन्छ। यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर अरू सबै कुराहरू गरेर यो क्लास पनि चलाइदिए हुन्छ भन्ने अब मलाई लागेको छ। अब विभिन्न राजनीतिक कारण होला अथवा अन्य विविध कारणहरू होला जसले गर्दा सरकारले यो कदमका लागि आँट गरेको छैन। अब यो समस्या भनेको हाम्रो मात्रै होइन, नेपालमा मात्रै होइन, संसारभरि छ र मानव सभ्यताकै लागि एउटा मानव सभ्यताको अस्तित्वको लागि यो एउटा प्रश्नको रूपमा रहेको छ। त्यसकारण म विशेष गरी प्रिय छात्र छात्राहरू जसले भर्खर आफ्नो जीवनका पाइलाहरू टेक्दै हुनुहुन्छ, जीवन निर्माणका आफ्नो भविष्य निर्माणको क्रममा हुनुहुन्छ र ठुला ठुला सपनाहरू तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूको आमा बुवाले सपना देख्नु भएको छ र आमा बुवा हामी सबै तपाईँहरूको नामबाट चिनिन चाहन्छौँ। भविष्यमा हामीले गर्व गर्न पाऊँ कि यो विद्यार्थी मैले पढाएको हो भन्ने किसिमको चाहिँ नि तपाईँहरूमा एउटा सृजनशीलता प्रक्षेपित गर्न पाइयोस् भन्ने आकाङ्क्षा हामी बोक्छौँ। अब यस क्रममा अहिले अब तपाईँहरू बडो अत्यन्त दुविधाजनक अवस्थामा हुनुहुन्छ। हामीले हाम्रो परिवेश यही हो, हाम्रो माटो यही हो, हाम्रो चाहिँ नि डाँडा कन्दरा यो चाहिँ नि समाज यही हो, सुविधा यही हो, लाइन हुन्छ, सबै हुन्छ, तर बत्ती हुँदैन भने फेरि नेट हुँदैन, कहीँ नेटको समस्या, कहीँ केही। यसको लागि यो भर्चुअल क्लासहरू, अनलाइन क्लासहरू त्यति सक्सेस त भएको छैन। तापनि हामीले यही वातावरणमा अब आफूले आफूलाई चाहिँ नि एडजस्ट गर्नुपर्ने अवस्था म देख्दैछु। तपाईँहरू अब प्रश्न आउँछ के पढ्ने, मैले अब कहाँ जाने होला, कसरी पढ्ने होला भन्ने प्रश्नको उत्तर तपाईँहरूले अहिले आफूभित्र नै खोज्नु छ। यो चाहिँ नि मनमै सायद तपाईँहरूलाई चाहिँ नि लागिराख्या होला। यो त्यस्तो किसिमको चाहिँ नि उसमा तपाईँहरू दोहोरो मनस्थिति नराख्नु होला। दोहोरो मनस्थिति राख्नुपर्ने आवश्यकता छैन। यो एक न एक दिन त खुल्छ खुल्छ र कति दिनसम्म नखुल्ने होला। त्यसकारण अब तपाईँले निर्णय के गर्नुपर्ने छ भने आजैको दिन एउटा दृढ अठोट गर्नुहोस्। तपाईँ कहाँ पढ्ने, के पढ्ने, त्यो तपाईँको एकदमै मौलिक अधिकार हो, मैले भन्ने गरेको छु। कसैले पनि कुनै गार्जियनले आफ्नो विद्यार्थीलाई कुनै प्रेसर गरिदिनुहुन्न, तिमी साइन्स पढ या म्यानेजमेन्ट पढ। अब अहिलेको यो चाहिँ नि नयाँ कोर्स आइसकेपछि साइन्स म्यानेजमेन्ट भन्न पनि दिँदैनन्, यो सिङ्गल ट्र्याक सिस्टम भन्छ सबै। यो कोर्सहरू चाहिँ नि अब कक्षा 11, कक्षा 12 त्यस्तो मात्रै भन्नुपर्ने, साइन्स अनि कमर्स भन्ने यो चाहिँ नि यो भन्न पाइँदैन। तैपनि अब हाम्रो आफ्नो समाजमा चलेको कुरा समाजले बुझ्ने भाषा भनेको यही नै हो। साइन्समा म्यानेजमेन्टमा भन्दाखेरि कुन विषय मैले पढ्ने, अब कोर्सले सिङ्गल ट्र्याक सिस्टम हो, तपाईँले जे पढे पनि हुन्छ। अहिलेको त के भन्छन्, फिजिक्स पढ्नेले केमिस्ट्री नपढे हुन्छ, म्याथमेटिक्स नपढे हुन्छ 11मा भन्ने यो अहिले आएको छ। तर त्यस्तो होइन। तपाईँ भविष्यमा के गर्न चाहनुहुन्छ, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, त्यो चाहिँ नि भविष्यको सपना अनुकूल अहिले आफूलाई 11मा विषय छनौट गर्नुहोला। 11मा विषय छनौट गर्दाखेरि तपाईँलाई कसैले पनि प्रेसर गर्न हुँदैन र प्रेसर दियो भने तपाईँहरूले गर्नुहुन्न। किनभने मेरो अनुभवमा यो कमजोर गरेका विद्यार्थीहरूलाई बोलाएर सोद्धाखेरि किन यस्तो भयो बाबु तिम्रो भनेर सोद्धाखेरि, सर मलाई यो साइन्स पढ्ने मनै थिएन, मलाई म्यानेजमेन्ट पढ्ने विचार थियो, अब घरका मान्छेले साइन्स पढ भने त्यही भएर पढिदिया भर्ना भइदिया भन्ने खालको जवाबहरू पनि आउने गर्छ। यो यद्यपि त्यो राम्रो जवाब त होइन, तथापि यो मनोविज्ञान हामीले बुझ्नुपर्छ। र अर्को कुरा, अब अहिलेको माहौलमा घर घर पनि गइराखेका होला, हामीहरू गइराखेका होला, अरू स्कुलहरू गइराखेका होला, कहाँ पढ्ने त्यो पनि तपाईँको आफ्नो अधिकार हो, के विषय पढ्ने त्यो पनि तपाईँको अधिकार हो। आफ्नो निर्णय चाहिँ नि लिएर त्यसको त्यो अनुसार चाहिँ अगाडि बढ्नुहोला। स्कुल छनौट गर्दा कसले चलाएको छ, त्यसको विगत कस्तो छ, त्यसको पृष्ठभूमि कस्तो छ, त्यसको उत्तरदायित्व कस्तो छ, राष्ट्रिय स्तरमा त्यसलाई कतिको चाहिँ नि चिन्छन्, राष्ट्रिय स्तरमा कतिको त्यसको चाहिँ नि ख्याति छ। भोलि तपाईँ कुन कहाँबाट +2 गर्नुभएको भनेर सोध्यो भने, स्कुलको नाम लिँदा यो स्कुल कहाँ पर्छ भनेर कसैले सोधियो भने त्यो पनि अलिकति अप्ठ्यारो नै हुन्छ। त्यसैले त्यतातिर पनि विचार गरेर आफ्नो भविष्य निर्माणका लागि अगाडि बढ्नुहोला भन्ने मेरो आग्रह छ। अब तपाईँहरूसँग अरू धेरै गन्थन अब अहिले यो आजको अवस्थामा त छैन। अब मेरो समय पनि करिब करिब सिद्धिन लागेको छ, कति भयो, 1 मिनट बाँकी। म यो समय चाहिँ नि अरू सरहरूलाई दिन चाहन्छु। मैले भन्नुपर्ने कुरा मेरो यति नै हो। केही बिचमा केही आवश्यक भयो भने फेरि पनि म आउने नै छु। धन्यवाद।
हजुर, thank you so much Shivhari Mudbhari सरलाई। एकदमै आफ्नो समयभित्र रहेर यहाँले आफ्ना भनाइहरू राखिदिनु भएको छ। पक्कै पनि हामीले समयको एकदमै ठुलो भ्यालु बुझ्न जरुरी पनि छ र यहाँले अहिले सिधिएर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो सल्लाह सुझाव पनि दिनुभएको छ। अरूको दबाबमा भन्दा पनि तपाईँले आफ्नो इन्ट्रेस्टलाई सबैभन्दा अगाडि राख्नुपर्ने हुन्छ। तपाईँले नै थाहा पाउनुपर्छ तपाईँ पुग्ने गन्तव्य कहाँ हो अनि कुन विषय रोज्ने र कस्तो कलेजमा पढ्ने भन्ने कुरा अरूले भन्दा अझ बढी तपाईँले थाहा पाउनुपर्छ, किनकि भोलि पढ्ने तपाईँले हो, तपाईँले नै फेरि अरूको इन्ट्रेस्टमा काम गर्नुभयो भने मन नलागेको चिजमा पक्कै पनि हामी मेहनत गर्दैनौँ। म यिनै सन्दर्भहरूमा फेरि आफ्ना विचारहरू राख्नका लागि प्याप्सनका महासचिवज्यू हुनुहुन्छ हामीसँग, कुमार घिमिरे सर, असाध्यै प्रबुद्ध व्यक्तित्व। यहाँलाई मैले हार्दिक स्वागत गर्छु अबको 10 मिनटका लागि। कुमार sir please.
हस्, धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम यहाँहरूले अहिलेको यो खास गरी कोरोनाको महामारीमा फिजिकल्ली विद्यार्थी भाइ बहिनीहरूले कलेजहरूको भिजिट गर्न नसक्ने अवस्थामा अनलाइनबाट जुन एक खालको एउटा इन्फर्मेसन दिने प्रयत्न गर्नुभएको छ, त्यसका लागि तपाईँहरू आयोजक सबै मित्रहरू, तपाईँहरूको सङ्गठनलाई म हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु, एउटा अभिभावकको नाताले पनि। दोस्रो, अहिले अब सबैभन्दा पहिलो हामीले कामना गर्नुपर्ने सबैको सुस्वास्थ्यको कामना म व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य राम्रो रहोस्, उहाँहरू शारीरिक रूपले पनि मनोवैज्ञानिक रूपले पनि स्वस्थ हुन सफल रहनुहोस्, त्यसको लागि पनि कामना गर्न चाहन्छु। त्यस्तै अब आजको यो दर्शक श्रोता चाहिँ बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूसँग यहाँहरूको कार्यक्रम केन्द्रित भएको, त्यहाँमाथि पनि भर्खरै एसईको रिजल्ट प्राप्त गरेर परीक्षाफल प्राप्त गरेर बस्नुभएको भाइ बहिनीहरू लक्षित भएको हुनाले म त्यो भाइ बहिनीहरू जसले एसईको रिजल्ट प्राप्त गर्नुभएको छ, अब उहाँहरूको चाहिँ अब नयाँ गन्तव्य सुरु भएको छ, उहाँहरू सबैलाई उहाँहरूको उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उज्जवल भविष्य रहोस्। यो परीक्षाफल तयार गर्ने क्रममा जसले मेहनत गर्नुभयो, खास गरी शिक्षकहरू, विद्यालयहरू र जसले आर्थिक रूपमा मानसिक रूपमा हरेक दृष्टिकोणले खट्नुभयो उहाँहरू अभिभावकहरू, अभिभावकज्यूहरू, शिक्षक कर्मचारीहरू लगायत सम्पूर्ण विद्यालय परिवारलाई म प्याप्सनको केन्द्रीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले आजको यो कार्यक्रममा मैले यसो बुझ्दाखेरि अहिलेको भाइ बहिनीहरूलाई केही गाइडलाइन दिन सकिन्छ कि, अनुभव सुनाउन सकिन्छ कि भनेर हामीलाई यो कार्यक्रममा निम्त्याउनु भएको भन्ने मैले बुझेँ। मैले त्यही लाइनबाटै केही विषयहरू राख्न चाहन्छु। सर्वप्रथम अब फेरि पनि हामी अहिले मनोवैज्ञानिक रूपले कोरोनाका कारणले अलिकति फरक मनस्थितिमा रहेका छौँ। यसको दुईटै पाटोबाट हामीले विश्लेषण गर्नुपर्छ। एउटा वैज्ञानिक दृष्टिकोणले पनि यसलाई हेर्नु पर्यो, आध्यात्मिक दृष्टिकोणले पनि हेर्नु पर्यो र मनोवैज्ञानिक दृष्टिकोणले पनि। हाम्रो मनोविज्ञानलाई परिवर्तन गर्नको लागि हामीले वैज्ञानिक दृष्टिकोणले त्यसको अध्ययन गर्न जरुरी छ, त्यसको एनालाइसिस गर्न जरुरी छ, त्यसलाई क्रिटिकल्ली एनालाइटिकल्ली स्टडी गर्न जरुरी छ। मैले भाइ बहिनीहरू जो सुन्दै हुनुहुन्छ उहाँहरूलाई एक दुईवटा इक्जाम्पल भन्न चाहन्छु। तराईमा गोमन सापको बिगबिगी हुन्छ, त्यो सापले टोको भने हतपति मान्छे बाँच्दैन, तर पनि जीवन त्यहाँ चलाइरहेको हुन्छन्। मानिसहरू गोमन सापसँग कसरी बच्ने भन्ने उपायहरूको खोजी गरिरहेका हुन्छन्। त्यस्तै बर्खाको बेलामा बाढी पहिरो आउँछ, तर जीवन चलिरहेको हुन्छ, बाढी पहिरोबाट कसरी जोगिन सकिन्छ भनेर मान्छेहरूले खोजी गरिरहेका हुन्छन्। त्यस्तै यात्रा गर्नुभयो भने गाडीबाट यात्रा गरे पनि तपाईँ 100% सुरक्षित होइन, प्लेनबाट यात्रा गरे पनि, ट्रेनबाट यात्रा गरे पनि 100% सुरक्षित त होइन, तर पनि जीवन चलिरहेको हुन्छ भनेको हामीले वैज्ञानिक दृष्टिकोणले हेऱ्यौँ भने हरेक समस्याहरूसँग डराउने भन्दा पनि समस्याहरूसँग सतर्क रहने, समस्याबाट चाहिँ तर्किँदै हिँड्ने, त्योबाट बच्ने उपायहरू सँगसँगै खोजेर जानुपर्छ।
हुन्छ, यो हुन्छ साउन्ड
यी कुरालाई अध्ययन गरियो भने पहिलो चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने हामी मनोवैज्ञानिक दृष्टिकोणले अलिकति बलियो हुन जरुरी छ। अब कोरोना महामारी हो कि होइन त्यो पछि पुष्टि होला, तर यो सरुवा रोग चाहिँ पक्का हो। एक्सिडेन्ट सर्दैन तर कोरोना सर्छ। सर्ने भइसके पछाडि के हुने भयो त भन्दा अलिकति सतर्क रहनु पर्यो। त्यो सतर्कता आफ्नो आफ्नो लेभलबाट सबैले अपनाउन म आग्रह गर्न चाहन्छु भने त्यसलाई वैज्ञानिक दृष्टिकोणले एनालाइसिस गरेर नडराउनको लागि पनि म आग्रह गर्न चाहन्छु। अब विषय अर्को रह्यो विद्यार्थीहरूको चाहिँ अब एसईई दिएर बस्नुभएको छ, उहाँहरूले अब त्योभन्दा अगाडिको फर्दर स्टडी, अब पहिले त हामी कलेज भन्थ्यौँ, अब अहिले त कलेज भन्न पनि नपाइने नै होला, तथापि अहिले पनि कलेज नै भन्ने चलन छ। कहाँ गएको भन्दा नि कलेज जाने भन्ने छ, के खोजेको भन्दा कलेज खोजेकै भन्ने छ। तैपनि अब 12 क्लाससम्मको एउटा स्कुल लेभलको चाहिँ एउटा भनौँ न पद्धतिमा आइसकेको छ। अब पढाइ रोज्ने कुरा चाहिँ सबैभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको अगाडि एउटा ठुलो चुनौती यसपालिको परीक्षा फलले पनि दिएको छ। विद्यालयहरूले जुन ढङ्गले तपाईँहरूको मूल्याङ्कन गरेर पठाउनु भएको छ, मलाई जहाँसम्म लाग्छ धेरै ठाउँमा सही नै मूल्याङ्कन भयो होला, र जस्तो मूल्याङ्कन भएको भए पनि त्यसको भोलिको चाहिँ ठुलो त्यसको जवाफ दिने, त्यसको पुष्टि गर्ने ठुलो जिम्मेवारी भनेको विद्यार्थी भाइ बहिनीमा हुन्छ। तपाईँलाई विद्यालयले सही मूल्याङ्कन गर्यो कि गरेन भनेर प्रमाणित गर्ने तपाईँले मौका पाउनु भएको छ, तपाईँको अभिभावकलाई सन्तुष्ट गर्ने पनि मौका पाउनु भएको छ। अब विषयको कुरामा मेरो केही भन्नु छैन, विषय भनेको तपाईँको इन्ट्रेस्ट हो। त्यो विषय पनि तपाईँले फेरि पनि वैज्ञानिक दृष्टिकोणले एनालाइटिकल्ली तपाईँले एनालाइसिस गर्न जरुरी छ। तपाईँको आर्थिक अवस्था, तपाईँको मानसिक अवस्था, तपाईँको शारीरिक अवस्था, तपाईँको इन्ट्रेस्ट, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको इन्ट्रेस्ट हो। तपाईँ भित्रदेखि इच्छुक हुनुहुन्छ भने तपाईँ लाखौँ पर्ने चाहिँ स्रोत साधन, लाखौँ खर्च हुने चिज पनि तपाईँ सित्तैमा गर्न पनि सक्ने ठाउँमा पुर्याउन सक्नुहुन्छ। आफूलाई तपाईँलाई सहयोग गर्ने धेरै हातहरू बन्न सक्छन्। अब सामान्य रूपमा तपाईँको प्यारेन्ट्सको पहिलो प्रायोरिटीमा तपाईँको चाहिँ प्यारेन्ट्सको आर्थिक अवस्थालाई हेरेर कलेजको स्तर तपाईँले चोइस गर्नुहोला। मैले पहिलो विद्यार्थी भाइ बहिनीहरूलाई विनम्रताका साथ यो अनुरोध गर्न चाहन्छु। सम्भव भएसम्म तपाईँ आफू बसेको लोकेसनबाट तपाईँलाई पाएक पर्ने ठाउँ हेर्नुहोला। दोस्रो मैले दिने सल्लाह भनेको त्यो हो। र तेस्रो विषयको छनौटको विषयमा चाहिँ त्यो तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्ट, तपाईँको आफ्नो क्षमतालाई तपाईँले चाहिँ एकदम एनालाइसिस गर्न जरुरी छ। साथीभाइ फलानु साथी यस्तो विषय पढो, हामीले स्कुल लेभलमा पनि देख्छौँ अप्सनल म्याथ अलिक गाह्रो हुन्छ है भनेर नानीहरू भन्यो भने फलानु चाहिँ पढेको छ तँ चाहिँ नपढ्ने भनेर पारिवारिक पनि दबाब रहने र भाइ बहिनीहरूले पनि त्यही अनुसार लै लैमा लाग्ने चलन छ। त्योबाट तपाईँहरू मुक्त हुन जरुरी छ, प्यारेन्ट्सहरूसँग कुरा गर्न जरुरी छ। अब प्यारेन्ट्सहरूको हकमा स्वभावैले यो प्यारेन्ट्सहरूको अधिकार हो। उहाँहरूले विद्यार्थी भाइ बहिनीहरू, हामी बच्चा बच्ची भनौँ न, हरेक प्यारेन्ट्सले आफ्ना बालबालिकाप्रति एउटा एक्सपेक्टेसन राख्ने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर उहाँहरूको एक्सपेक्टेसन पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने चिज चाहिँ वास्तवमा तपाईँको पनि हातमा छैन। तपाईँले प्यारेन्ट्सहरूको एक्सपेक्टेसनलाई रेस्पेक्ट गर्ने हो र त्यो एक्सपेक्टेसन पुरा गर्नको लागि तपाईँको लेभलको बेस्ट ट्राई गरिदिनुहोस्। त्यति भएपछि तपाईँको प्यारेन्ट्स पक्कै सन्तुष्ट हुनुहुन्छ होला। तपाईँ शिक्षक बन्न चाहनुहुन्छ तर डक्टर बनाउन उहाँ चाहनुहुन्छ भने असल शिक्षकहरूका नाम चलेका शिक्षकहरूका शिक्षकले गर्न सक्ने भूमिकाका बारेमा तपाईँको प्यारेन्ट्ससँग छलफल गर्नुहोस्, उहाँलाई पनि कन्भिन्स गर्नुहोस्, पारिवारिक सपोर्ट लिनुहोस् अनि तपाईँको गन्तव्य तपाईँले चाहिँ चयन गर्नुहोस्। मैले यो विषयमा यहाँहरूलाई यति नै भन्न चाहन्छु। अब +2 लेभल एउटा तपाईँको चाहिँ जीवनको अलिक फरक खालको नेपालको परिवेशमा, किनभने तपाईँहरू 10 क्लाससम्म एक ढङ्गले तपाईँलाई केयर भएको छ, तपाईँलाई सेयर भएको छ। अब +2 देखि भनेको तपाईँ उमेरले पनि नेपालको नागरिक बन्दै हुनुहुन्छ अधिकांश नानीहरू। तपाईँ एउटा नेपालको नागरिक भएको नाताले तपाईँले चाहिँ वैश्विक नागरिक बन्नको लागि के गर्न सक्नुहुन्छ त्यो विषय पनि बुझ्न जरुरी छ। तपाईँ यो राष्ट्रको लागि के गर्न सक्नुहुन्छ त्यो विषय पनि बुझ्न जरुरी छ। अहिलेको ट्रेन्ड भनेको सोसल भेल्यु भनेको पैसामा गएर गाँसिएको छ। धेरै प्यारेन्ट्सहरूले बच्चाले कसरी पैसा कमाउन सक्छ भन्ने दृष्टिकोणले विषय छनौट गर्न चाहनुहुन्छ। म व्यक्तिगत रूपमा चाहिँ त्योभन्दा अलिक फरक ढङ्गले यहाँहरूलाई सोच्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँले कमाउने पैसाले यो संसारलाई केही पनि पुग्दैन, तपाईँलाई पनि पुग्दैन। तपाईँले चाहिँ यो समाजका लागि, तपाईँको परिवारका लागि, परिवारको उत्थानको लागि, समाजको उत्थानको लागि, राष्ट्रको उत्थानको लागि केही गर्न सक्ने तपाईँले मौका पाउनुभएको छ। तपाईँ अहिले 15, 16, 17 वर्षको हुनुहुन्छ, तपाईँ कमसेकम 70-80 वर्षसम्म यो देशको सेवा गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ विदेशै जानुपर्छ, तपाईँले धेरै पैसा कमाउनुपर्छ, धेरै पैसा कमाउनको लागि अनैतिक तरिकाले काम गर्नुपर्छ भन्ने मानसिकतालाई भित्रदेखि जुधेर तपाईँ बलियो भएर तपाईँ के का लागि काम गर्ने, के का लागि अध्ययन गर्ने भन्ने विषय बुझ्न जरुरी छ। वास्तवमा पढाइ भनेको पढ्ने भन्दा पनि सिक्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँ के विषय पढ्नुहुन्छ भन्ने भन्दा पनि तपाईँले कसरी सिक्नुहुन्छ भन्ने कुरालाई महत्त्व दिनुहोस्। पढेको कुरा र सिकेको कुरामा अन्तर हुन्छ। यो अन्तरलाई यहाँहरूले भाइ बहिनीहरूले बुझ्नुभयो भने तपाईँले जीवन उपयोगी सिप सिक्ने हो। तपाईँले नलेज मात्रै प्राप्त गर्नुभयो भने केही हुँदैन, नलेज सँगसँगै तपाईँले सिप पनि ग्रहण गर्नुभयो भने मात्रै तपाईँले उपलब्धि हासिल गर्न सक्नुहुन्छ। वास्तवमा सिप चाहिँ अर्काले सिकाएर सिकिँदैन भाइ बहिनीहरू। सिप सिक्नको लागि तपाईँ भित्रदेखि तपाईँले रहर गर्नुपर्छ। तपाईँलाई सानो इक्जाम्पल भनिदिँदा पुग्छ होला। तपाईँहरू अहिले धेरै, मलाई लाग्छ मेरो अन्दाज भन्दाखेरि झन्डै झन्डै 95% विद्यार्थी भाइ बहिनीहरू विभिन्न गेम्समा चाहिँ तपाईँहरू इन्भल्भ हुनुहुन्छ। त्यो मोबाइल गेमहरूमा त्यो तपाईँलाई कसैले सिकाएको होइन। सानो 2 वर्षको 3 वर्षको नानी पनि गेम खेल्न आफै सिक्छ, किनभने उसले भित्रदेखि चाहेको छ। भनेपछि तपाईँहरू 11-12 पढ्न जाने नानीहरूले चाहनुभयो भने के सिक्न सक्नुहुन्न? त्यसरी आफूलाई चाहिँ एउटा चाहिँ उच्च दर्जाको मान्छेको रूपमा मानसिक रूपमा तयार गर्नुहोस्। त्यसो भयो भने तपाईँले भोलि जीवनमा लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। टाइम सबभन्दा महत्त्वपूर्ण चिज हो, त्यसको चाहिँ व्यवस्था नगर्नु। र मैले अन्त्यमा क्यारियरको कुरामा के भन्छु भने वास्तवमा तपाईँले किन पढ्ने भन्ने विषय चाहिँ तपाईँको उद्देश्य चाहिँ तपाईँसँग अत्यन्तै प्रष्ट हुन जरुरी छ। र यो शिक्षाले तपाईँलाई के दिन्छ भन्ने भन्दा पनि तपाईँ के सिक्न सक्नुहुन्छ, तपाईँको सिक्ने क्षमतामा चाहिँ निर्भर हुने विषय हो। थुप्रै विषयवस्तुहरू छन्, ती सबै विषयवस्तुहरू मैले भनेकै मान्नुपर्छ भन्ने पनि छैन। मैले भनेकै कुरा पनि तपाईँले एनालाइसिस गरेर आफ्नो निर्णय चाहिँ धेरैको कुरा सुनेर निर्णय चाहिँ आफ्नै ढङ्गले आफ्नै धरातलमा बसेर गर्ने कोसिस गर्नुभयो भने समस्या नहोला। मैले यो पहिलो चरणको चाहिँ उहाँले दिनुभएको 10 मिनटको समयमा उब्रिएको भए पनि अरू बाँकी साथीहरूलाई दिएँ, सकिएको भए क्षमा पनि मागेँ।
Thank you sir. Sir समयमै हुनुहुन्छ। यहाँले असाध्यै गहन हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई सल्लाह सुझाव पनि दिनुभएको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले नलेज, स्किल र एटिट्युड जुन सरले उठान गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ। तपाईँलाई कुनै एउटा मात्रै कुराले नपुग्ने भएको छ। अहिले तपाईँहरूसँग असाध्यै राम्रो नलेज छ, तपाईँहरूसँग स्किल छैन। नलेज र स्किल चाहिँ छ तर एटिट्युड छैन। त्यति बेला पनि तपाईँहरूलाई फेरि कहीँ न कहीँ तपाईँहरूको नलेज र स्किलले पुरै काम गर्दैन। त्यस हिसाबले पनि यो केएसए मोडल भनेर अहिले धेरै प्रचलित पनि भइसकेको छ। Knowledge, skill and attitudes are three pillars of successful people. That's why सबै स्टुडेन्ट्सहरूले चाहिँ यो कुराहरूलाई पक्कै पनि ध्यान दिनुहुनेछ।
Live on Facebook.
मैले अब यिनै प्रसङ्गहरूमा र आफ्ना विचारहरू पनि राख्नका लागि विशेषतः असाध्यै प्रबुद्ध व्यक्तित्वहरूका प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। आज मलाई खुसी पनि लागेको छ, एकदमै सिनियर सरहरूसँग छलफल गर्न पाइरहेको छु। मैले पनि यहाँहरूको प्रस्तुतिबाट धेरै कुरा सिक्ने पनि अवसर पाएको छु। पक्कै पनि सम्पूर्ण अभिभावक विद्यार्थीहरूले यहाँहरूले राख्नुभएका विचारहरूलाई असाध्यै महत्त्वका साथ पक्कै बुझिदिनु होला, किनकि ठुलो अनुभवका विचारहरू आज हामीले सुन्न पाएका छौँ। मैले फेरि पनि अर्को 10 मिनटका लागि लेखनाथ घिमिरे सर, जो हिसानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ र विश्व आदर्श एकाडेमी इटहरीका प्राचार्य हुनुहुन्छ, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। सरले म्युट छ सर, त्यसलाई अनम्युट गर्नुहोला अडियो चाहिँ। ओके हजुर, प्लिज सर अगाडि बढ्न सक्नुहुन्छ।
हजुर सर।
हजुर ठिक छ सर।
हजुर, धन्यवाद। ए धन्यवाद सर। अब सबैभन्दा पहिले त शिवहरी सर, अर्जुन सर, प्रबुद्ध व्यक्तित्वहरू सम्बोधन गर्नुभयो, उहाँलाई म ससम्मान सम्बोधन गर्छु। अर्को कुरो जो सुनिरहनु भएको छ सबैलाई म ससम्मान नमन भन्न चाहन्छु। यो अवसरको निम्ति पनि म आभार व्यक्त गर्छु। मूलत यो लामो विषय छ शिक्षा सम्बन्धी, यो 10 मिनटमा म केही कुराहरू राख्न चाहन्छु। भर्सक अघिका सरहरूले व्यक्त गर्ने विचारलाई म दोहोऱ्याउन चाहन्न। मुख्य कुरो यो के छ भने सम्बन्ध पक्ष, शिक्षालाई, आधुनिक शिक्षालाई अगाडि बढाउनको निम्ति विभिन्न पक्षहरू छन्। अभिभावक भयो, विद्यार्थी आफै भयो, त्यहाँदेखि बाहिर सरकार भयो, त्यहाँदेखि स्कुल भयो, सञ्चालन भयो, वातावरण भयो, समाज भयो, परिवेश हो आदि इत्यादिले प्रभाव पार्छ। र अब अहिले ती सबै कुराहरूको बेग्ला बेग्लै पक्षमा छलफल गरौँला त छँदैछ। त मूलतः के हो भने विद्यार्थीहरूलाई म यसै अहिले फरक प्रकारले, पृथक प्रकारले विद्यार्थीहरूले उत्तीर्ण गरेका छन्। यसलाई पनि एउटा अवसरकै रूपमा लिनुपर्छ। र मूल कुरो जीवनलाई सङ्घर्ष भनिन्छ। त्यो सङ्घर्ष भनेको के हो भन्दाखेरि समय अनुकूल अगाडि बढ्नको निम्ति गरिने प्रयत्न सङ्घर्षको रूपमा लिनुपर्छ। अहिले कोरोनाले विश्व आक्रान्त छ, नेपाल पनि आक्रान्त छ। यो आक्रान्त भएको अवस्थामा कसरी अगाडि बढ्नु पर्थ्यो, सम्बन्धित निकायले कसरी सोच्नु पर्थ्यो, त्यो पृथक विषय छ। त्यसमा पनि मेरा आफ्ना धारणाहरू छन्, ती फेरि कुरो गरौँला। तर अहिलेको अब एउटा जीवन सङ्घर्ष भएको हुनाले त्यो सङ्घर्षलाई कसरी लानुपर्छ, म विद्यार्थीलाई सम्बोधन गरिरहेको छु बधाई दिँदै। जस्तै बर्खायाममा पानी परेको बेलामा छाता ओढ्नुपर्छ, अरू बेला छाता ओढ्न आवश्यक हुँदैन। हिउँदमा त्यही अनुसारको व्यवहार आचरण गर्नुपर्छ, गर्मीमा त्यही अनुसार गर्नुपर्छ, जाडामा त्यही अनुसार गर्नुपर्छ, हिमालमा त्यही अनुसार गर्नुपर्छ। वातावरण अनुसार अगाडि बढ्न सिक्नु नै सिकाइ हो। त्यस कारणले हरेक विद्यार्थीहरूले, हरेक समुदायका मान्छेहरूले अहिलेको यो अवस्थामा कसरी आफूले अगाडि बढ्ने, कसरी आफूले जीवनलाई सुसंस्कृत बनाउने, सभ्य बनाउने र जीवनलाई सफल बनाउने भन्ने चाहिँ सबभन्दा मूल पक्ष हो। त्यस कारणले अहिलेको विद्यार्थीहरूले तदनुसारकै व्यवहार गर्नु जरुरी हुन्छ। दोस्रो कुरो के हो भने मान्छे अथवा बालक अथवा अहिलेका सम्पूर्ण विद्यार्थी भनेका एउटा मानिसले राखेको नर्सरी जस्तो होइन। त्यो हरेक विद्यार्थी, हरेक मान्छे बेग्लै बिरुवा हो, हरेक मान्छे बेग्लै सचै प्राणी भएको हुनाले उसको बेग्ला बेग्लै विशेषता हुन्छ। त्यस कारणले शिक्षालयहरूले त्यही अनुसार व्यवहार अहिले गर्नुपर्छ। एउटा मान्छे उसको विशेषता, उसको अभिरुचि, उसको क्षमता, उसको हैसियत के छ त्यही अनुसार अगाडि चलियो भने, त्यो चल्न सकियो भने त्यो एउटा समय अनुकूल हुन्छ र त्यसले सफलता प्राप्त गर्छ भन्ने मलाई लाग्छ। यदि समय अनुसार चल्न सकिएन भने सफलता प्राप्त गर्न सकिँदैन। र विद्यार्थीहरूले समयलाई चिनेर, मैले भनेको आशय के हो भने समयलाई चिनेर समयलाई सदुपयोग गरेर अगाडि बढ्न जरुरी छ। अहिले भौतिक रूपले उपस्थित भएर स्कुलमा क्याम्पसमा गएर पढ्ने वातावरण छैन भने अब वैकल्पिक स्रोत साधन जे छ त्यसलाई सदुपयोग गर्नुपर्छ। छैन भने, लाइन छैन भने यसलाई सरकारले पनि व्यवस्था गर्नुपर्ने हुन्छ। यसका बारे बढ्न विद्यार्थीले जरुरी हुन्छ। दोस्रो कुरो, अघि पनि सरहरूले आफ्नो आफ्नो कुराहरू गरिसक्नुभयो, त्यही कुरालाई म जोड दिन्छु। विद्यार्थीहरूले विषय चुन्ने कुरो चाहिँ बडो महत्त्वपूर्ण कुरो छ। त्यो विषय कसरी चुन्ने भन्दाखेरि आफ्नो रुचि, आफ्नो क्षमता र अनुसार आफूले चुन्ने हो। र मैले त के उदाहरण दिने गरेको छु भने मान्छेले कुन राम्रो विषय कुन नराम्रो विषय केसँग तुलना गर्ने। मान्छेले पैसासँग तुलना गरे, पैसा त जिन्दगी होइन, जीवन त बेग्लै हो, जीवनलाई सञ्चालन गर्ने विधि प्रक्रियाहरू त बेग्लै हुन्छन्। जीवन वास्तवमा मान्छेको जीवन सङ्घर्ष गरेर पनि उसले प्राप्त गर्ने जीवन भनेको आनन्द हो।
आनन्दका निम्ति मान्छेको जीवन सच्चा जीवन हो र आनन्द प्राप्त गर्यो भने त्यो मान्छेले सार्थक जीवन व्यतीत गर्न सक्यो। यसका निम्ति विभिन्न दृष्टिकोणहरू छन्। आनन्द किन प्राप्त हुन्छ जस्ता कुराहरू विभिन्न दृष्टिकोणहरू छन्। र त्यसरी एउटा चाहिँ जीवनको उत्तरार्धमा विगतको जीवन हेरेर सन्तुष्टि केबाट लिन सकिन्छ, यो कुरा पनि विद्यार्थीहरूले 16, 15, 16, 17 वर्षकै उमेरमा अहिलेदेखि सोच्न जरुरी हुन्छ। त्यस कारणले औताउमा लाग्ने, उक्साहटमा लाग्ने अथवा कसैको भनाइमा लाग्ने भन्दाखेरि पनि पहिलो कुरो हरेक विद्यार्थीले आत्मचिन्तन गर्न जरुरी हुन्छ। एकपल्ट राम्रै ध्यान दिएर मैले अहिलेको अवस्थामा कुन विषय लिएर कहाँ पढेँ भने मेरो जीवन सार्थक हुन्छ भन्ने कुरा विद्यार्थीले मनन गर्न जरुरी हुन्छ। म के भन्ने गर्छु, अहिलेका अभिभावकहरू बढी चाहना के छ भन्दाखेरि पहिलो कुरो डाक्टर बनाउने, नभए इन्जिनियर बनाउने, अनि अरू विषयमा लाने भनेर कुरो गर्नुहुन्छ। यहाँ डाक्टर के को लागि बनाउने भन्ने कुरो महत्त्वपूर्ण प्रश्न छ, यो विद्यार्थीले सुन्न जरुरी छ। डाक्टर के को लागि बनाउने भन्दाखेरि अभिभावकहरूले र सरसफाइको देखेको कुरो के हो भने डाक्टर बन्यो भने पैसा धेरै हुन्छ भन्ने खालको कुरो छ। पैसा मात्रै सन्तुष्टि र सार्थक जीवनको लागि होइन भन्ने कुरो कि गोविन्द केसीले पनि उदाहरण दिनुभएको छ। उहाँ पैसा होइन, सेवामा बढी महत्त्व दिइरहनु भएको कुरो बुझिन्छ। र म विद्यार्थीहरूलाई के उदाहरण प्रस्तुत गर्छु भन्ने गर्छु भन्दाखेरि हरिवंश आचार्य, जसले चिना हराएको मान्छे लेख्नु भएको छ, हरिवंश आचार्यले त्यतिखेर अब अनितो गर्नुभयो, अनि अनुकरण गर्नुभयो, गएर चाहिँ कुकुर भुक्नुभयो आदि इत्यादि। उहाँका बुवा आमाको इच्छा के थियो भने डाक्टर बनाउने इच्छा थियो। कुटाइ पनि खानुभयो एक मात्र छोरो। उहाँको जीवनीबाट उदाहरण लिन सकिन्छ। अहिले मनन गर्दाखेरि उहाँको सहपाठी एउटा कुनै विद्यार्थी डाक्टर भयो होला, त्यो डाक्टर अहिले कुनै अस्पतालमा काम गरिरहनु भएको छ होला, उहाँ चिरफार गरिरहनु भएको छ होला, औषधि मूल्य गरिरहनु भएको छ होला, उहाँ सेवामा राम्रो गरिरहनु भएको छ होला। तर अहिले हरिवंश आचार्य चाहिँ र त्यो डाक्टरको समाजमा, देशमा, एउटा परिवेशमा पहिचानको कुरो गर्ने हो भने हरिवंश आचार्य हाम्रो गर्वको विषय हो। नेपालका सम्पूर्ण नेपालीहरूले हाम्रो असल कलाकार भन्छन्। संसारका नेपालीहरू र अरू गैर नेपालीहरूले पनि हरिवंश आचार्यका विशेषताहरूलाई पहिचान गर्छन्। त्यस कारणले म यसै उदाहरण दिएर के भन्छु विद्यार्थीहरूलाई भने रुचि अनुसार अगाडि बढ्नुपर्छ भन्छु। किनभने हरिवंशका बुबाले डाक्टर बनाउने इच्छा राख्नु भएको थियो, तर त्यो डाक्टर बनाउने इच्छा उहाँले मान्नै मान्नु भएन। यदि उहाँको बुबा अहिले हुनुभएको भए धन्य छोरो, मैले भनेको मानिनस्, त यत्रो कलाकार भइस्, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार भइस् भन्नुहुन्थ्यो होला भन्ने लाग्छ। अतः विद्यार्थीहरूले सबभन्दा पहिले त हामी 10 क्लाससम्म हामीले दिइसक्यौँ, उत्तीर्ण गऱ्यौँ। कतिपय विद्यार्थीहरूलाई लेखेर उत्तीर्ण गर्न पाइएन, विद्यालयको मूल्याङ्कनका आधारमा मेरो चाहिँ एसईको रिजल्ट आयो भन्ने किसिमको होला, त्यसलाई पनि चिन्ता गर्नुहुन्न। किन चिन्ता गर्नुहुन्न भने अब आफ्नो योग्यता, क्षमता, मेहनत, प्रतिभालाई देखाउने अब पनि मौका छ। हामी 11मा जान्छौँ, 12मा जान्छौँ, त्यहाँदेखि उच्च शिक्षामा जान्छौँ, युनिभर्सिटी जान्छौँ, त्यतिखेर हाम्रो आफ्नो क्षमताले प्रदर्शन गर्छौँ, अनि फेरि आफ्नो योग्यतालाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले विषय छनौट पनि त्यसै गरी गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरो विद्यार्थीहरूलाई म के आग्रह गर्छु भन्दाखेरि यहाँ पास हुनु कुनै महत्त्वपूर्ण कुरो होइन, हरेक विषयमा श्रेष्ठता हासिल गर्नु चाहिँ महत्त्वपूर्ण कुरो हो भन्ने मलाई लाग्छ। श्रेष्ठता हासिल गर्नु भनेको के हो भने विद्यार्थीहरू पहिलो कुरो त पास मात्रै हुनुको कुनै अर्थ छैन। पास हुँदै जानु होइन, थोरै नम्बर ल्याएर 40-50 नम्बर ल्याएर पास हुँदै जानु भन्दा ए ल्याउनु, ए प्लस ल्याउनु, श्रेष्ठता हासिल गर्नु र तत्कालीन मात्रै पास गर्नुभन्दा पनि दीर्घकालीन रूपमा पछिसम्म आफ्नो क्षमतालाई विकास गर्नु, समाजमा त्यो आफ्नो क्षमतालाई पोख्न पाउनु, राष्ट्रमा सेवा गर्न पाउनु, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रतिभा देखाउन पाउनु र साथसाथै आफ्नो परिवार र आफ्नो परिवेशमा आफ्नो पहिचान कायम गर्नु र जीविकोपार्जनको निम्ति पनि सहज बनाउनु, यो चाहिँ जीवनको सफलता हो। त्यस कारणले सम्पूर्ण विद्यार्थीलाई म के आग्रह गर्छु भन्दाखेरि अहिले एकपल्ट ध्यान दिएर, ध्यान दिनु भने एकदम एकाग्र भएर, आफै एकाग्र भएर पहिलो कुरो आफ्नो विषय छनौट गर्ने हो। दोस्रो कुरो अहिले नै स्कुलमा अथवा 11मा भर्ना हुन जानुभन्दा पहिले नै आफ्ना कोही परिवारका सदस्यहरू पढे लेखेको हुनुहुन्छ, रचनात्मक सरसल्लाह दिन सक्नुहुन्छ भने उहाँहरूबाट, होइन भने वरतिर परतिर सरहरू हुनुहुन्छ उहाँहरूसँगको परामर्शबाट अनि आफ्नो विषयको छनौट गर्ने हो। दोस्रो कुरो अहिले अलिकति के छ भने अस्वस्थ किसिमको प्रतिस्पर्धा पनि छ। हरेक मान्छेहरू गएर घर घरमा गएर म यसो गर्छु उसो गर्छु भनेर प्रलोभन देखाइरहने, अनि आर्थिक रूपले पनि प्रलोभन देखाउने आदि इत्यादि अलिकति अस्वस्थकर किसिमको प्रचार प्रसारको शैली पनि विकास भएको मैले पाएको छु। यसका बारेमा हामीले धेरै प्रयत्न गरेका थियौँ, अस्वस्थ प्रतिस्पर्धा नगरौँ भनेर। बेग्लै च्याप्टर हो, यसका बारेमा भन्न चाहन्न, अहिले समय छोटो छ। त्यस कारणले यसमा के गर्नु पर्यो भने त्यो जहाँ चाहिँ अहिले पढ्न जाइन्छ त्यो शिक्षण संस्थाको विगत कस्तो छ, त्यसमा शिक्षकहरू कस्ता छन्, त्यसबाट रिजल्ट पहिले कस्तो भएको छ र लामो इतिहास बोकेको छ कि भर्खरको इतिहास बोकेको छ, त्यो कुरालाई पनि मनन गर्न जरुरी हुन्छ। दोस्रो कुरो, अर्को कुरो पनि के छ भने उसका क्लासरुमहरू कस्ता छन् अनि भवनहरू कस्ता छन्, यो पनि हेर्न जरुरी छ। तर भवन बोकेर लाने होइन र उसका चाहिँ शैक्षिक सामग्रीहरू कतिको छन् अनि ल्याबहरू कस्ता छन् र दोस्रो कुरो पढाइ कस्तो छ भन्ने कुरामा चाहिँ विद्यार्थीले राम्ररी विचार गर्नुपर्छ। अहिलेको पढाइ भनेको विद्यार्थी विद्यार्थी केन्द्रित हुनुपर्छ। अघि मैले भने हरेक विद्यार्थी आफ्नो प्रतिभा भएको, हरेक बिरुवा बेग्लै हो, हरेक मान्छे बेग्लै हो। त्यस कारणले उपचार पनि हरेक मान्छेलाई बेग्लै ढङ्गले गर्नुपर्छ। त्यस्तै किसिमले पठन पाठन पनि हरेक विद्यार्थीको नाडी छामेर उसको चाहिँ अन्तर्हृदयमा पुगेर उसको विशेषता अनुसार उपचार गर्न अथवा पढाइ गर्न जरुरी हुन्छ। यदि हामीले विद्यार्थीको विचार, विद्यार्थीको प्रतिभा, विद्यार्थीको आनीबानी, विद्यार्थीको चाहिँ उसको के छ भने घर गृहस्थीका कारणबाट उत्पन्न भएका चरित्रहरू, यी कुरालाई बुझ्न सकेन भने पठन पाठन राम्रो हुन्न। त्यस कारण यसलाई समेत भेक्का राखेर विद्यार्थीहरूले आफ्नो शैक्षिक संस्थालाई छान्न जरुरी हुन्छ। र यो त के छ भने यो अत्यन्त महत्त्वपूर्ण समय पनि हो। अहिले एसईलाई पहिले के भन्थ्यो भने आइरन गेट भन्थे। अब आइरन गेट त त्यो नौनी गेटै भइसकेको छ। तर यो नौनी गेट होस् जेसुकै होस्, हामीले 10 क्लास पास गऱ्यौँ। अब चाहिँ राम्रो बनाउनुको निम्ति दुई तिनवटा कुराहरू ध्यान दिन जरुरी हुन्छ। एउटा शिक्षण संस्था चुन्ने कुरामा, दोस्रो कुरो विषय चुन्ने कुरामा, तेस्रो कुरो अघि पनि सरहरू भन्नुभयो आफ्नो हैसियत कस्तो छ, आफ्नो आर्थिक अवस्था धेरै बोझ बुबा आमालाई दिएर पनि हुन्न, त्यसलाई पनि बुझ्न जरुरी छ। अनि अर्को कुरो चाहिँ अब आर्थिक अवस्थादेखि बाहेक अर्को कुरो चाहिँ के भने त्यो शिक्षण संस्थाका गतिविधिहरूलाई राम्ररी बुझ्न जरुरी हुन्छ। तेस्रो सङ्गतले पनि हामीलाई धेरै प्रभाव पार्ने गर्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर विद्यार्थीहरूले आफ्नो उच्च शिक्षाको ढोका खोलेर जानुपर्ने जरुरी हुन्छ। र अब अहिले अब सरले अरू पनि कुराहरू गर्नुहोला। अब अहिलेको परिवेशमा सरकारले शिक्षा मन्त्रालयले के गर्नु पर्थ्यो, परीक्षा के गर्नु पर्थ्यो, प्राइभेट सेक्टरलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो थियो, कस्तो हुनुपर्थ्यो, यी आफ्ना आफ्ना धारणाहरू पनि छन्। त्यसका बारेमा पनि कुनै मौकामा काहीँ भन्नुपर्दा भनौँला र भन्ने ठाउँमा भनेका पनि छौँ। अहिले धन्यवाद सर।
Thank you Lekhnath सरलाई, बडो मार्मिक कुरा यहाँले उठाउनु।
सुन्दिनँ सर,
हजुर, thank you Lekhnath सरलाई, यहाँले बडो मार्मिक कुरा उठाउनु भएको छ। हरेक
सुन्दिनँ।
बिरुवाहरू फरक हुन्छन् र त्यो हरेक बिरुवालाई फरक ढङ्गले नै मलजल गर्नुपर्छ भनेर यहाँले जसरी आफ्नो विचार राख्नुभएको छ, यो साँच्चीकै निकै गहकिलो कुरा छ। किनकि अहिले पृथ्वीमा 7.5 अरबभन्दा बढी मान्छेहरू चाहिँ अवस्थित हुनुहुन्छ र कोही दुईजना पनि हामीले उस्तै खोज्यौँ भने त्यो उस्तै मान्छेहरू भेटाउन हामीलाई निकै गाह्रो पर्छ अथवा असम्भव नै हुन्छ। त्यो हिसाबले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक विद्यार्थीको आफ्नो क्षमता, आफ्नो रुचि, आफ्नो चाहना हुन्छ। त्यसलाई चाहिँ सबै अभिभावकहरूले बुझ्नुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ। म फेरि हामीसँग रहनुभएका वक्ताहरू यहाँ तिनैजना वक्ताहरू हुनुहुन्छ। म फेरि शिवहरि सरसँग जान चाहन्छु र शिवहरि सरलाई मैले थोरै अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा अब एजुकेसन, अनलाइन एजुकेसनलाई हामीले एकदमै महत्त्वका साथ हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। अबको अवस्थालाई चाहिँ हामीले कसरी, अब यो चाहिँ एउटा स्ट्रक्चरल चेन्ज भन्छु म चाहिँ, एउटा प्याराडाइमबाट अर्को प्याराडाइममा एजुकेसन अगाडि बढ्दैछ भनिसकेपछि हामी एजुकेटर्सहरूले पनि त्यसलाई कसरी समाहित गरेर लिएर जानुपर्छ र सरकारले पनि यसमा कस्ता खालका भूमिकाहरू निभाइदिनुपर्छ, यस बारेमा केही कुराहरू राखिदिनका लागि मैले फेरि शिवहरि मुडबरी सरलाई विनम्र अनुरोध गर्दछु। शिवहरि सर।
सरलाई एकपटक फेरि धन्यवाद छ सर। अहिलेको अनलाइनको विषयवस्तु अलिकति यो यस विषयमा हामीले गहन छलफल गर्नुपर्ने विषयवस्तु नै हो जस्तो मलाई लाग्छ। किनभने हाम्रो एजुकेसनको प्याटर्न ओपन युनिभर्सिटी या ओपन यो बोर्डको चाहिँ नि एजुकेसन प्याटर्न त होइन, यो त क्लासरुमभित्र फुल टाइम संस्थाको प्याटर्नमा पढाइनु पर्ने हाम्रो कोर्स हो। त्यसकारण अनलाइन भनेको अल्टिमेट सल्युसन चाहिँ हुँदै होइन। अहिलेको अनलाइन भनेको चाहिँ नि के मात्र हो भने विद्यार्थीहरू जो उहाँहरूको चाहिँ नि मानसिक डाइभर्सन, एउटा मेन्टल डाइभर्सनको सिचुएसन थियो, विपरीत दिशातिर उहाँहरूमा नैराश्यता नआओस्, अध्ययनप्रति उदासीनता नआओस्, अध्ययनप्रति उहाँहरूले अध्ययन छोड्न नपरोस्, इङ्गेज कसरी गराइराख्ने भन्ने हाम्रो चिन्तनले हामीले चाहिँ नि यो अनलाइन क्लासहरू कन्टिन्यू गरे। अब यो अनलाइन क्लास कन्टिन्युटीको लागि हाम्रो परिवेशमा समस्या के छ भन्नुहुन्छ भने इन्टरनेट भरपर्दो सर्भिस छैन, धेरै ठाउँमा यो चाहिँ नि इन्टरनेट फेसिलिटी छैन। एउटा म उदाहरण दिन्छु, हामीले ब्याचलरको क्लासहरूको अनलाइन क्लासहरू केही पढाउन थालेका थियौँ, इन्जिनियरिङको यो चाहिँ नि र बिबिएको। त्यो क्रममा एकजना सर चाहिँ नि दार्चुला हुनुहुन्थ्यो, बाइचान्स दार्चुला पुग्नु भएको रहेछ। उहाँलाई भनियो सर तपाईँले कोर्स लिनु पर्यो भनेर। अब उहाँलाई कस्तो समस्या परेछ भने उहाँ बिचरा आफू बसेको ठाउँभन्दा आधा घन्टा माथि डाँडामा हिँडेर एउटा रुखमा बसेर अनि क्लास लिनु हुँदो रहेछ। त्यस्तो सिचुएसनमा हाम्रो भूगोल त्यस्तो पनि छ, त्यो सुविधा त्यसलाई पनि हामीले ध्यानमा राखेर यो अनलाइनको कुरा गर्नुपर्छ। अल्टिमेटली यो अनलाइन भनेको अल्टिमेट सोल्युसन हुँदै होइन, तर अब यो न्यू नर्मल भन्छ कि अहिले यो नयाँ शब्द आएको छ न्यू नर्मल। नर्मल चाहिँ नर्मल त, तर नयाँ परिवेशमा, यही परिवेशमा अब हामीले म्याक्सिमम् कसरी सिक्ने भन्ने कुरो चाहिँ नि हामीलाई आएको छ। त्यसकारण अधिकतम विद्यार्थीहरूले पनि यसलाई छोड्न हुँदैन, अनलाइन क्लास एटेन्ड गर्नै पर्छ। हामीहरूले पनि अलिकति यो अनलाइन क्लास नै अल्टिमेट सोल्युसन हो भन्नेतिर नै हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले पछि क्लास लागेपछि केही त्यसमा चाहिँ विषयवस्तु क्लियर गर्नुपर्ने नै हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले एउटा के चाहिँ नि एकचोटि फेरि म पुनः उहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईँहरू निराश पटक्कै नहुनु होला। हेर्नुहोस्, तपाईँहरू अब के पढ्ने कसो पढ्ने भन्ने क्रममा तपाईँहरूभित्र आफूभित्र प्रत्येकको आफूभित्र जसरी अघि सरहरूले संसारभरिको एउटा चाहिँ कुरा गर्नुभयो, दुईटा शङ्खचक्र मिलाउने दुईजना सेम फेसको दुईजना हामी भेट्न सक्दैनौँ। त्यो जसरी भन्नुभयो जस्तै तपाईँहरूसँग प्रत्येकमा एउटा ऊ छ, सम्भावना छ। त्यो सम्भावनालाई ग्र्याब गर्नको लागि तपाईँहरू अगाडिपट्टि धेरै ठुलो तपाईँहरूको भविष्य छ, अगाडि जानु।
सुरेन्द्र सर, सुरेन्द्र सर कृपया स्क्रिन सेयर बन्द गरिदिनु होला। सुरेन्द्र सर कृपया यो स्क्रिन सेयरलाई बन्द गरिदिनु होला सुरेन्द्र सर।
यो लायन्स क्लब काठमाडौँको आयो।
हजुर शिवहरि सर प्लिज, हजुर हजुर कन्टिन्यू गर्नु।
यो बिचमा अब आयो। अब मैले भन्नुपर्ने कुराहरू करिब करिब सकि पनि सक्या हो। अब अधिकारी सर, तपाईँले यो अनलाइन क्लासको बारेमा मलाई भन्न दिनुभयो। वास्तवमा म व्यक्तिगत रूपमा भन्नुपर्दा म अनलाइन क्लासहरूबाट खुसी छैन। किन छैन भने अनलाइन क्लास एक त विद्यार्थी रेगुलर आउँदैन, क्लासरुममा वान बाई वान हामीले विद्यार्थीलाई चाहिँ नि वाच गरेर पढाउने कुरा अब यो अनलाइनबाट, यो अनलाइन हाम्रो कोर्सै होइन र साइन्स त झनै सम्भव छैन। साइन्स जस्तो एजुकेसन जहाँ चाहिँ नि थ्योरी होइन कि थ्योरीभन्दा थ्योरी र प्र्याक्टिकल बराबर छ, त्यस्तोमा अब यो छैन। तथापि अब त्यसलाई त्यो कामै नलाग्ने भन्ने कुरामा पनि हामी जानु हुँदैन। त्यसकारण जबसम्म नर्मल सिचुएसन आउँदैन, यो न्यू नर्मललाई हामीले चाहिँ नि एडजस्ट गरेर योसँग आफू एडजस्ट भएर अब हामीले जहाँसम्म पनि यो अनलाइनमै जाँच लिनु पर्छ कि भन्ने जस्तो सोचमा पनि हामी जानुपर्छ। अब अहिले अधिकारी सरबाट म छुट्टिन चाहन्छु, अरू सरहरूसँग छुट्टिन चाहन्छु। अरू केही भए अझै छु म, 12-13 मिनट अझै यहीँ छु। हस्।
हजुर हजुर, शिवहरि सरलाई फेरि पनि धन्यवाद छ। म फेरि कुमार घिमिरे सरको ध्यान आकर्षण गर्न चाहन्छु र कुमार घिमिरे सर वास्तवमा प्याप्सनको जस्तो एउटा ठुलो संस्थाको महासचिव पनि हुनुहुन्छ। अहिलेको शैक्षिक सत्र वास्तवमा हामीले हेर्ने हो भने कहीँ शैक्षिक सत्र नै धरापमा पर्ने त होइन भन्ने लेभलमा हामी पुगिसकेका छौँ, किनकि आज भाद्रको 15 गइसकेको अवस्था छ। सरकारले त्यसमा ठोस कार्यनीति अहिलेसम्म लिएर आएको छैन। जे सकिन्छ त्यो राम्रो गर्नु पर्थ्यो। अघि सरले भनिसक्नु भएको छ न्यू नर्मल भनेर। यो अवस्थामा हामीले जहाँ जहाँ जे जे सकिन्छ तत्त अवस्थामा त्यही ढङ्गले काम गरेर अगाडि बढ्न पक्कै पनि सकिन्थ्यो। हुन सक्ने ठाउँमा डिजिटल्ली हामीले जुमबाट विभिन्न खालका सफ्टवेयरहरूबाट यसरी भर्चुअल क्लास दिन सकिन्थ्यो होला। कहीँ हामीले असिङ्क्रोनाइज टाइपको चाहिँ अनलाइन क्लासहरू सञ्चालन गर्न सकिन्थ्यो होला। डिस्टेन्स लर्निङको थुप्रै मोडल्सहरू छन्। हामी टेलिभिजनबाट त्यस्तै गरेर चाहिँ केही नहुँदाखेरि पनि एफएम रेडियो चाहिँ पक्कै पनि देशैभरि सम्भव हुन्थ्यो, त्यसलाई पनि हामीले फर्मलाइज गर्न सकिन्थ्यो होला। यस्ता कुराहरूमा चाहिँ वास्तवमा सरकारले त्यति धेरै ध्यान नपुर्याएको हो कि भनेर हामीलाई पनि एउटा अनुभव भएको छ। सँगसँगै प्याप्सन आफैमा पनि एउटा ठुलो स्टेक होल्डर हो र प्याप्सनको पनि यसमा ठुलो पक्कै पनि महत्त्वपूर्ण भूमिका रहन्छ र प्याप्सनले अबको यो समयलाई कसरी सृजनशील हिसाबले अगाडि बढाएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एक वर्ष खेर नहाले, एक वर्ष त्यत्तिकै बुढो हुने भयो नि त, त्यो हिसाबले हेर्ने हो भने एक वर्ष चाहिँ उहाँहरूको चाहिँ त पुरै खेर जाने भयो। त्यसलाई हामीले खेर नजानका लागि चाहिँ हामीले कसरी सृजनशील भएर अगाडि बढ्न प्याप्सनले कस्तो खालको रणनीति तयार पारेको छ र सरकारसँग यहाँहरूको सहकार्य अथवा छलफल के कस्तो भइरहेको छ यस सम्बन्धमा पनि केही कुराहरू राखिदिनका लागि मैले कुमार घिमिरे सरलाई अनुरोध गर्दछु।
हस् सर, धन्यवाद। फेरि अब यो अहिलेको अनलाइन अथवा अनलाइन मात्रै नभनौँ, यो चाहिँ एउटा सङ्कटको बेला हो। सङ्कटको बेलामा सबै कुरा नर्मल्ली चलाउन सकिँदैन। यति लामो होला भन्ने हामीले त्यो बेलामा अनुमान लगाएका थिएनौँ र अब कहिलेसम्म जान्छ भन्ने कुराको अनुमान लगाउन पनि गाह्रो रहेछ भन्ने अनुभव भएको छ। अब भोलिबाट चाहिँ के के खुल्छ होला भनेको त्यो फेरि एउटा निर्णय फेरि भइसकेको छ। त्यो सरकारको पनि बाध्यता पनि होला, अब आँट नभएको होला, त्यसलाई जसरी एनालाइसिस गरे पनि त्यो एउटा पाटो छ। र यो विनाश सँगसँगै विनाशले निम्त्याउने अथवा विनाशले बाध्य भएर विकासलाई पनि निम्त्याउँछ, बाध्यताले भए पनि विकास हुन्छ। त्यसकारण यो अहिलेको वैकल्पिक शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ हामीले अघि सरहरूले भने चाहिँ यो फुल फेजमा त सधैँभरि लान सक्ने कुरा नेपाल जस्तो देशका लागि असम्भव नै हो। तर यो महामारीको बेलामा अरू विकल्प नभएको बेलामा भौतिक रूपमा चाहिँ तपाईँको विद्यार्थीहरूसँग भेटघाट गर्न नसक्ने बेलामा हामीले सिकाइलाई निरन्तरता चाहिँ औपचारिक रूपमै दिनुपर्छ भनेर प्याप्सन नै होला सायद सबभन्दा पहिले यो विषयमा कुरा उठाउने र हामीले अनलाइन, भर्चुअल, दूरशिक्षा लगायतका वैकल्पिक शिक्षाको कुरा गऱ्यौँ। सुरुमा अब यहाँहरूले पनि याद गर्नु भएको छ होला, निकै त्यसलाई चाहिँ एउटा ठट्टाको विषय पनि बनाइयो, गाली गलोच पनि गरियो, निजी विद्यालयहरूले पैसा सङ्कलनको लागि यो चाहिँ प्रस्ताव ल्याए भनेर पनि भनियो। पछि सरकारले पनि त्यसलाई मानेर गएको अवस्था हो। हामीले साङ्गठनिक रूपबाट चाहिँ एनसेल एनटिसीसँग पनि यो विषयमा सरकारसँग पहिले हारगुहार गऱ्यौँ। सरकारले अहिले 25 करोड बजेट छुट्याएको छ। अब अर्थमन्त्रीज्यूले कहिलेकाहीँ बोल्दाखेरि यो राज्यको पैसा भनेको तपाईँकै पैसा हो भनेर कहिलेकाहीँ जनताको पैसा हो पनि भन्नुहुन्छ। तर त्यो जनताको ढिकुटीबाट, जनताले तिरेको करको ढिकुटीबाट 25 करोड बजेट छुट्याउँदाखेरि विद्यार्थीहरू र विद्यालयहरूलाई जुन ढङ्गले चाहिँ फरक व्यवहार गरियो त्यसमा हामीले आपत्ति पनि जनाइसकेका छौँ। त्यसमा केही करेक्सन पनि हुँदै आएको छ।
अब वैकल्पिक शिक्षा भन्ने बित्तिकै अहिले सरकारले चाहिँ बेसिकल्ली पाँचवटा क्याटेगोरीमा विद्यार्थीहरूलाई गाँस्न खोजेको छ। त्यो उनीहरूले बनाएको कुरा भोलि कार्यान्वयन गर्न चाहिँ त्यति सजिलो छैन। अब नेपालको विद्यार्थीको हकमा कुनै पनि पहुँच नभएको, अब रेडियो टेलिभिजन पनि सुन्न नसक्ने छ भन्न त मिल्दैन होला, तर त्यसको पनि उचित प्रबन्ध, किनभने पहिले पहिले रेडियो हुन्थ्यो, अचेल रेडियो हुँदो रहेछ, त्यही मोबाइलमा सुन्ने हो। मोबाइल कहिले आमाले बोकेर हिँड्नुपर्ने, कहिले बुवाले बोकेर हिँड्नुपर्ने। अघि उहाँ सरहरूले भने चाहिँ 3 घन्टा हिँडेर रुखमा चढेर कुरा पनि गर्नुपर्ने, त्यो पनि एक खालको प्राविधिक समस्या छ। अर्को बत्तीको समस्या छँदैछ, नेटको समस्या छँदैछ। यी सबै समस्याका बावजुद पनि अब हामी जुन सङ्गठनको नेतृत्व गर्छु म, जुन सङ्गठनको म महासचिव छु, त्यहाँ भनेको तपाईँको सानो 4 वर्षको नानी पनि हुन्छ हामीकोमा, र 10 क्लाससम्मको चाहिँ विद्यालयहरूको विद्यार्थीहरूको कुरा गर्दाखेरि तल्लो लेभलमा चाहिँ तपाईँको भर्चुअलसम्म अलिअलि सजिलो हुँदो रहेछ, अनलाइन सेकेन्डमा आउँछ। अब तल्लो लेभलमा दूरशिक्षा प्रदान गरेर बच्चाले चाहिँ पढ्छन्, बच्चालाई पढाउन सकिन्छ भन्यो भने त त्यो मूर्खता पनि हुन्छ। अहिले चाहिँ हामीले पढाउने भन्दा पनि सिक्ने प्लेटफर्महरू तयार गरिदिने र जुन जुन प्लेटफर्मबाट जसरी नानीहरू जहाँ छन् त्यहीँ सिकेको कुराका आधारमा मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्न जरुरी छ। हामीले अहिले सरकारसँग मागेको चिज पनि यही हो। त्यसका लागि सबैभन्दा पहिले त विद्यालयले विद्यार्थी, विद्यार्थीले विद्यालय त चिन्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो त भन्दा जुनसुकै तरिकाले भए पनि विद्यार्थीहरू चाहिँ विद्यालयसँग सम्पर्ककृत हुनु पर्यो, भर्ना गर्नु पर्यो। सामुदायिक विद्यालयको एक प्रकारको समस्या होला भने हामी निजी लगानीका संस्थाहरूको अर्को प्रकारको समस्या छ। हामीलाई पहिलो कुरो विद्यार्थी नानीहरू चाहिँ यो विद्यालयमा पढ्छु त्यो विद्यालयमा पढ्छु भनेर निश्चित हुनु पर्यो। अब त्यो निश्चित भइसके पछाडि मात्रै विद्यालयले सबै प्रकारको प्लानिङ गर्न सक्छ। अहिले त जनशक्तिको प्लानिङ पनि गर्न सकिएको छैन, शैक्षिक प्लानिङ पनि गर्न सकिएको छैन, आर्थिक प्लानिङ पनि गर्न सकिएको छैन। अब त्योभन्दा खतरा गरेर चाहिँ अड्केको विषय भनेको अर्थमा पनि छ, पैसाका दृष्टिकोणले पनि सरकारले अड्काएको छ, त्यो बाटो पनि खोलिदिनुपर्छ भनेको छु, सायद त्यो पनि खुल्ला। अब यसलाई अहिलेको समय सदुपयोग गर्नको लागि चाहिँ हामीले एकदम युद्ध स्तरमा सबैलाई के बुझाउन जरुरी छ भने, जरुरी रह्यो त्यस्तो मलाई लाग्छ भने नेपालमा यो भर्चुअल पनि अनलाइन पनि दूर शिक्षा पनि यो पछिल्लो समयमा आएर चाहिँ नयाँ पहिलोचोटि प्रयोग हुँदैछ। उहिले उहिले तपाईँको हुन्थ्यो नि, हामी केटाकेटी हुँदाखेरि पनि हजुरबाहरूले बुवाहरूले रेडियो सुनेरै सबै कुरा सिक्ने, इभन तपाईँको चाहिँ मल बिउ कसरी लगाउने भनेर कृषि कार्यक्रम चलाउने ती के एउटा आमै आएर चाहिँ बुढी आमैले चाहिँ कथा मिसाएर चाहिँ के के भन्ने लगायतका त्यसरी रेडियोबाट चाहिँ सुन्ने चलन थियो, पछि टेलिभिजन सुन्ने भयो। अहिलेको नानीहरूमा चाहिँ पढ्नको लागि भनेर उनीहरू यो डिभाइसेससँग गाँसिन त्यति चाहँदैनन्, डिभाइसेसमा आइहाले पनि ध्यान दिएर पढेका छैनन्। किन भन्दाखेरि उनीहरू पढाइप्रति उनको चाहिँ अब परीक्षा हुँदैन भन्ने दृष्टिकोणले पनि उहाँहरूले सोच्नु भएको छ नानीहरूले। त्यसकारण नानीहरूलाई के बुझाउन जरुरी भयो भन्दा वास्तवमा यो पढ्ने होइन सिक्ने हो। जुनसुकै बेलामा जुनसुकै तरिकाले हामीले सिकिरहनुपर्छ, सिकेको कुरो परीक्षाका लागि होइन अरू कुराका लागि पनि काम लाग्छ भन्ने चाहिँ वेब हामीले एउटा पैदा गर्न जरुरी छ। अर्को अभिभावकज्यूहरूलाई पनि उहाँहरू के सोच्नुहुन्छ भने सामुदायिक विद्यालयमा एउटा समस्या छ, अब निजी विद्यालयमा चाहिँ अभिभावकहरूले अब पैसा तिरेपछि सबै विद्यालयले गर्नुपर्छ भन्ने सोच उहाँहरूको छ। अनि विद्यालयमा बच्चा गएन भने किन पैसा तिर्ने भन्ने पनि छ। पैसा तिर्ने कि नतिर्ने दोस्रो छलफलको विषय होला, तर नानीले पढेको छ कि छैन भनेर याद गर्ने काम चाहिँ जतिसुकै पैसा तिरे पनि अभिभावकको पनि हो। अहिले अभिभावकहरूलाई पनि हामीले अभिभावक शिक्षाका माध्यमबाट वेबिनार गरेर हुन्छ, पम्पलेट बनाएर हुन्छ, पम्पलेट त अहिले कहाँबाट पुर्याउनु होइन, यसै गरी सञ्चारका माध्यमबाट हाम्रा विचारहरू र अभिभावकको भूमिका पनि हामीले बुझाउन जरुरी छ। उहाँहरूलाई बुझाइयो भने त्यसले एउटा सपोर्ट गर्छ। अब फेरि पनि अन्तिममा के गाँसिँदो रहेछ त भन्दा परीक्षा अथवा मूल्याङ्कन हुँदैन भनेपछि मान्छेको काम गर्ने रुचि कम हुन्छ, भनेपछि मूल्याङ्कन चाहिँ वैकल्पिक तरिकाले नै गर्नुपर्छ। अब अहिलेसम्मको साइकोलोजी हेर्दा र विश्व परिवेशमा फेरि फेरि झम्टी झम्टिकन फर्की फर्किकन कोरोना चाहिँ आएको हुँदाखेरि कि कोरोनासँग नडराउने मनस्थितिमा हामी जानुपर्छ, होइन भने यो शैक्षिक सत्रमा भौतिक रूपमा विद्यालयहरू सञ्चालन हुन सक्ने सम्भावना कमै छ। अब जुन तहको आज हामी यो एडुफेयर गरिराखेका छौँ त्यहाँ चाहिँ विद्यार्थीहरूलाई अधिकांश विषयहरू पढाउन सकिन्छ।
प्र्याक्टिकल विषयहरू थाँती राखेर भए पनि, थ्योरिटिकल विषयहरू भए पनि पढाएर लैजानुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइनबाट, फोनबाट जसरी जे हुन्छ सम्पर्कका आधारमा भर्ना गर्ने, भर्ना नगरी त फेरि केही पनि काम गर्न सकिँदैन। अब त्यसो भइसके पछाडि यी केही प्रक्रियाहरूलाई राज्यले पनि एड्रेस गर्न, अब मैले यहाँलाई भनौँ, सम्भवतः आज बेलुका भोलिसम्ममा त्यो एड्रेस हुनेवाला थियो। अब फेरि विद्यालय चाहिँ भदौ मसान्तसम्म भौतिक रूपमा नलाग्ने भनिसकेपछि केही दिन अड्किन सक्ला, नभए त्यहाँ पनि केही एड्रेस हुन खोजेको छ। हामी त्यसमा एकदम लगातार मेहनत गरिरहेछौँ, सरकारसँग संवाद गरिरहेका छौँ अनौपचारिक औपचारिक रूपले। अब अघि हाम्रो चाहिँ लेखनाथ सरले पनि भन्नुभएको छ, शिवहरी सरले पनि भन्नुभएको छ, अहिले नानीहरू आत्तिहाल्ने बेला चाहिँ होइन, तर नानीहरू फेरि पनि त्यो गेम नै हो, जिन्दगी हो भन्ने दृष्टिकोणबाट चाहिँ नानीहरूलाई हामीले कसरी उठाउने, अब यो हाम्रो भूमिका। अब यहाँनिर मैले तिनवटा पक्ष देखेको छु। एउटा अभिभावक, सबैभन्दा महत्त्वपूर्ण भूमिका फेरि पनि अभिभावकज्यूकै हुन्छ। अभिभावकज्यूहरूले नानीहरूलाई प्रेसर नदिने, तर इन्फ्लुएन्स गराउने होइन, उनीहरूलाई चाहिँ प्रेरित गराउने लगायतको विषयमा अभिभावकको भूमिका रहन पर्ने भयो। र सँगसँगै अब एकदम चाहिँ उनीहरू आतङ्कित भएर बसेको बेला छ, एकदम किचकिच किचकिच गरिरह्यो भने नानी फेरि पढाइबाट साह्रै टाढा पनि पुग्न सक्छ। उसलाई विषयका हिसाबले पनि तनाव दिनु हुँदैन, अरू दृष्टिकोणले तनाव दिनु हुँदैन अभिभावकको तर्फबाट। अब हामी शिक्षकहरूको भूमिका भनेको पनि नानीहरू हामीसँग गाँसिएका छन्, हामीसँग गाँसिएको नानीलाई पाठ्यवस्तु पढाउने भन्दा पनि तिमीले कसरी सिक्न सक्छौ सिक्न सक्छौ, सिक्नको लागि के के प्लेटफर्महरू निर्माण हुँदैछन् नेपालमा भइरहेका छन्, युट्युबबाट कसरी सिक्न सक्छौ, अरू रेडियो टेलिभिजनमा कसरी सिक्न सक्छौ, घर परिवारबाट कसरी सिक्न सक्छौ भनेर हामीले पनि अब अहिले चाहिँ के भएको छ त भन्दा फेरि पनि ट्रेडिसनल तरिकाले हामी पढाउन खोजिरहेका छौँ मित्र। यहाँनिर अधि आरबी सर, सबैभन्दा घातक चिज चाहिँ हामीले पढाउन खोजिरहेका छौँ। बच्चोले चाहिँ टाउको हल्लायो कि हल्लाएन त्यो भिडियोमा हेर्दै हेर्दै उसलाई गाली गर्न खोजिरहेछौँ। हामी शिक्षकहरूलाई पनि दबाब छ फेरि प्रशासनको, प्रशासनले चाहिँ सरले कति पढाउनु भनेर रिपोर्ट चाहिँ माग्छ होला, अनि त्यो चाहिँ क्लास आएर चाहिँ अब्जर्भ गरिराखेको होला। त्यो चिजलाई पनि हिसानले पनि प्याप्सनले हामीले पनि सुरु गरेका छौँ। हामी सबैले के सुरु गर्नुपर्छ भने यो बेलामा नानीहरूलाई सिक्नलाई प्रेरित गर्ने हो, यहाँ यहाँ गएर यसरी विषयवस्तु सिक्न सक्छौ भनेर सिक्ने चाहिँ तरिका सिकाइदिने हो र उनले सिकेर प्रस्तुत गर्ने कुराहरू, आफूले सिकिसकेको कुरा प्रस्तुत गर्ने कुरामा हामीले गाइडलाइन गर्ने हो। हामीले के बिर्सनु हुँदैन होला भन्ने मलाई लाग्छ भने मान्छेको जात भनेको वास्तवमा मान्छे न पशु न पशु पक्षी, तपाईँको एउटा गाईको बच्चाले दुध खान आफै सिकेको हुन्छ जेनेटिक तरिकाले, भैँसीको पाडाले तपाईँको पौडी खेल्न सिकेको हुन्छ, बाख्राको सानो पाठाले स्याल र तपाईँको मान्छे चिन्छ, स्याल आयो भने भाग्छ, मान्छे आयो भने त पछि पछि लाग्छ नि। त्यस्तै मान्छे पनि जेनेटिक रूपमा सिक्ने वातावरण पायो भने सिक्छ। त्यसका लागि हामीले सिक्नलाई प्रेरित गराउन सक्यौँ, सिक्ने प्लेटफर्महरू तयार गर्न सक्यौँ भने अनि बच्चालाई चाहिँ फेरि अन्तिम अस्त्र के चाहियो भने तिम्रो मूल्याङ्कन हुन्छ। हिजो चाहिँ एसईमा जस्तो टुई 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 सरहरूले जिपिए 4 पनि दिएर पठाउँछन् भन्ने चिजलाई हामीले ब्रेक गर्नुपर्छ। तिमी परीक्षामा सामेल हुनुपर्छ। हुनसक्छ कुन जुनसुकै माध्यमले, बरु तिमीले पेपर लिएर घरमा चाहिँ तपाईँको लेखेर ल्याएर बुझाउनु पर्ने, तर त्यो दिन आउँछ भन्ने पनि बुझाउनु पर्यो। र केही टेक्निकल विषयदेखि बाहेक अरू विषयहरू खास गरी ठुला नानीहरूलाई पढाउन सकिन्छ, सिकाउन सकिन्छ। अब पढाउने चिजभन्दा पनि सिकाउन कसरी सकिन्छ भनेर जानु पर्यो। अब शिक्षक साथीहरूलाई पनि अब यो विषयमा बोल्न पाएको बेलामा एउटा मैले आफूले गरेको अनुभव के अनुरोध गरौँ भने, उहाँहरूलाई निर्देशन होइन, मेरो अनुरोध के हो भने हामीले अहिलेसम्म पाठ्यपुस्तक पढाएका छौँ, अब हामी विद्यार्थी पढाउन सक्ने बन्ने कि नबन्ने? पाठ्यपुस्तक पढाउँदाखेरि खास गरी प्लस टूतिर बढी यो चाहिँ अभ्यास छ, मजाले चाहिँ कण्ठ गरेर जाने, पढेर जाने, नोट बनाएर गएर चाहिँ पाठ्यपुस्तकका विभिन्न रिफरेन्सहरू पढेर गएर विद्यार्थीहरूलाई धेरै एउटा एउटा किताब चाहिँ तपाईँको रिफरेन्स हुन्छ पाठ्यपुस्तक, तर 70वटा पनि पढेर जाने प्राध्यापकहरू हुनुहुन्छ। हिजो तपाईँहरूले पाठ्यपुस्तक पढेर बच्चालाई पढाउनु भयो भने अब बालबालिकालाई नै चाहिँ तपाईँहरूले अध्ययन गर्ने कि नगर्ने? बालबालिकाको अध्ययन गरेर, उसको क्षमताको अध्ययन गरेर, उसको चाहिँ आवश्यकताको अध्ययन गरेर र सँगसँगै अब मैले अर्को के थपेँ त भन्दा अहिले हामीसँग एउटा मनस्थिति हिजोदेखि एउटा अनुभवलाई सेयर गरौँ। हामीलाई जुन बेला हाम्रो पालामा जे आवश्यकता थियो भोलिको नानीहरूको लागि त्यो आवश्यकता नहुन सक्छ। मलाई खन्न जोत्न, घाँस काट्न, रुख काट्न, रुख चढ्न आउँथ्यो होला। गाउँमा तपाईँको अधिकांश मान्छे कपाल काट्ने जान्ने हुन्छ, तर सहरमा हुँदैन, किनभने सहरमा त्यसको विकल्प हजामको पसल छ। गाउँमा तपाईँको हजामको पसल नहुँदा चाहिँ गाउँकै मान्छेले कपाल काटिदिने हो। भनेपछि अबको 20 वर्ष पछाडिको, 5 वर्ष पछाडिको, 15 वर्ष पछाडिको नानीहरूलाई टेन्टेटिभ पर्ने आवश्यकता पनि हामीले बुझाइदियौँ भने नानीहरू सिक्न प्रेरित हुन्छन्।
त्यो ढङ्गले शिक्षक साथीहरूको भूमिका रहोस्। र हामी शैक्षिक संस्थाहरू सञ्चालकहरूको झन् महत्त्वपूर्ण भूमिका हुन्छ। अब अघि सरहरूले भन्नुभएको छ, मैले धेरै थप्दिनँ। हाम्रो भूमिका पनि के हुनु पर्यो त भन्दाखेरि नेपालको शिक्षाको स्तर माथि उठाउने भूमिकामा हामी केन्द्रित हुन जरुरी छ। हामी अब अप्ठ्यारो नमानिकन स्वीकार्नुपर्छ, अहिलेसम्म हामी बढीभन्दा बढी व्यावसायिक हुन खोजेका छौँ, आफ्नो संस्थाप्रति बढी लोयल हुन खोजेका छौँ। आफ्नो संस्थाको मात्रै प्रगति र उन्नति चाहिँले पुग्दैन, हामीले समग्र शिक्षा क्षेत्रको उन्नति र प्रगतिका लागि यो बेलामा कति सहयोग गर्न सक्छौँ। र अन्त्यमा मैले फेरि पनि सञ्चालक साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेला भनेको विद्यार्थी अभिभावकहरूलाई हामी कहाँनिर कति सहयोग पुर्याउन सक्छौँ भन्ने बेला हो। उहाँहरू आफै, तपाईँले धेरैले रोजगारी गुमाउनु भएको छ, डेरामा बस्ने साथीहरू डेरा छोडेर हिँड्नु भएको छ, विदेशमा जाने साथीहरूले रोजगारी गुमाउनु भएको छ। अब यो बेलामा पनि कहिलेकाहीँ प्याप्सनको महासचिवको नाताले अप्ठ्यारा प्रश्नहरूको चाहिँ सामना गर्नुपर्छ। त्यो प्रकारको प्रश्नको सामना सदस्य साथीहरूको कारणले गर्नु परेको छ। त्यसकारण म सदस्य साथीहरू, शिक्षक साथीहरू, सञ्चालक साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले चाहिँ गरेका चाहिँ क्रियाकलापहरू चाहिँ सङ्गठनले जवाफ दिन सजिलो हुने खालका क्रियाकलाप भए भने हाम्रो पेसा र हामी सम्मानित हुने थियौँ। मैले यति आग्रह गरेँ आरबी सर अहिले।
Thank you Kumar sir. पक्कै पनि शिक्षा भनेको हामीले कुनै पनि व्यावसायिकतालाई मात्रै पक्कै पनि हेर्नु हुँदैन। यद्यपि प्राइभेट एजुकेसन हुनुको नाताले हामीले केही धर्म त्यहाँनिर निभाउनुपर्छ, तर समग्र शिक्षा समाजका लागि हो, हामी समाजप्रति उत्तरदायी हुनैपर्छ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामीले त्यो भूमिका निभाउनु पनि पर्छ। र यहाँले बडो मार्मिक प्रसङ्ग उठाउनु भएको छ, जे सकिन्छ त्यसलाई औपचारिकतामा निर्माण, हामीले कमसेकम औपचारिकताको कन्स्ट्रक्ट गर्नुपर्ने एउटा जरुरी भइराखेको अवस्था छ। सँगसँगै हामीले अघि मैले भने जस्तै जे सम्भव छ त्यो सम्भावना भएको कुरालाई औपचारिकता दिने कुरा जहाँनिर जे सम्भव छ पक्कै पनि त्यसलाई हिसानले, प्यासनले, सरकारले पनि त्यो लेभलमा अगाडि बढाउनै पर्छ। नत्र हामीलाई त्यो अधिकार छैन। कुनै पनि अहिलेको नयाँ जेनेरेसनहरूलाई हामीले एक वर्ष त्यत्तिकै बुढो बनाउन, एक वर्ष त्यत्तिकै उहाँहरूको खेर जाने, त्यो उमेरै काउन्ट नहुने लेभलबाट बुढो बनाउने हामीमा त्यो अधिकार हुनु हुँदैन। किनकि त्यो प्राकृतिक सिद्धान्तका अनुसार पनि उहाँहरूले केही न केही त्यो उमेरमा सिक्नुपर्ने कुराहरूलाई यहाँले अर्को मार्मिक कुरा उठाउनु भएको छ, पढाउने भन्दा पनि सिकाउने त्यो पाटोलाई चाहिँ हामीले अगाडि बढाएर त्यसलाई औपचारिकता प्रदान गर्न चाहिँ जरुरी छ। हामीसँग समयको निकै पाबन्दी भइसकेको छ। म लेखनाथ सरसँग छोटोमा फेरि यहाँका कुराहरूलाई केही रेस्पोन्स गरिदिनु हुन अनुरोध गर्दछु। लेखनाथ सर, हजुरको अनम्युट गर्नुहोला। यहाँले अघि प्रश्न उठाउनु भएको छ, सरकारले के गर्नु पर्थ्यो यो बेलामा, हामीले के गर्नु पर्थ्यो भन्ने कुराहरू पनि आफै उठान पनि गर्नुभएको छ। यी सन्दर्भहरूसहित आफ्नो भनाइलाई छोटोमा अन्त्य गरिदिनु हुनका लागि म लेखनाथ सरलाई अनुरोध गर्दछु।
हुन्छ सर, धन्यवाद। अघि नै अब शिवहरि सरले एउटा बडो मजाको कुरो गर्नु, सन्तुष्टि छैन भनेर, वास्तवमा सन्तुष्टि छैनौँ हामी। तर कुरो के हो भने अब मलाई लागेको चाहिँ के भन्छ एउटा संस्कृतमा भन्दा सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित भन्छ नि, सबै नाश हुन दिनुभन्दा आधा चाहिँ जोगाउनु राम्रो, नमा नमा चाहिँ कानुमानाको नहानीको भने जस्तो मात्रै हो अहिलेको अवस्थामा। दोस्रो कुरो यही सन्दर्भमा अलिकति के हो भने अहिले अनलाइन शिक्षा दिन दुईटा कारण छन्। एउटा त के भने कि विद्यालय शिक्षा मनोवैज्ञानिक कारण छ, खाली दिमाग सुल्तानका घर भन्छ। मैले मेरै विद्या मेरो नातिहरू पनि छन्, अहिले अनलाइन क्लास भइरहेछ, कमसेकम 1-2 घन्टा अनलाइन क्लास हुँदाखेरि उनीहरूलाई केही गऱ्यौँ केही पढ्यौँ भनेर मानसिक रूपमा स्वस्थ हुने कुरो पनि हो। होइन, त्यसो नहुने हो भने त अब यो सरले भन्नुभयो घरमा काम पनि छैन, स्कुल जानु पनि छैन, 1-2 घन्टा पढाइ पनि हुँदैन भनेपछि ऊ कतातिर प्रवृत्त हुने हो, बरु डरलाग्दो अवस्था पनि आउँछ। त्यस कारणले अनलाइन क्लास गर्नु जरुरी छ। दोस्रो कुरो हो, अब अघि मैले भने सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित भन्छ। सरकारले यो अहिले तत्काल अनकन्टा ठाउँहरूमा, कर्णालीहरूमा अथवा ताप्लेजुङको कुना काप्चामा पुग्दैन, लाइन छैन, त्यहाँ अनलाइन क्लास हुन सक्दैन, त्यो कुरालाई स्वीकार्नुपर्छ। प्रयत्न के गर्नुपर्छ सरकारले भने त्यहाँ पनि त्यो लाइन पुर्याउनुको निम्ति प्रयत्न गर्नुपर्छ यो अवस्थामा, यो अवसर लिएर। तर पुगेको नपुगुन्जेल के गर्ने त भन्दा जहाँ जहाँ पुगेको छ त्यहाँ त त्यो सुविधा दिनै पर्छ, त्यहाँ त्यहाँ अनलाइन क्लास पढाउनुपर्छ। र अघि सरले धेरै कुरो भन्नुभएको छ, थ्योरी पढाउने, पछाडि चाहिँ सँगै यस्तो सधैँ यस्तै हुने होइन, सधैँ यस्तै हुने हो भने एउटा बेग्लै विकास होला, त्यो कुरो छँदैछ। दोस्रो कुरो सर सरले कुरो उठाउनु भयो, मैले पहिलेदेखि नै भन्ने गरेको कुरा के छ भने अहिले प्राइभेट शिक्षालयमा लागेका सञ्चालक, शिक्षक, कर्मचारीको सङ्ख्या कति यति नै छ त म भन्न सक्दैन, लगभग 2 लाखभन्दा बढी छ। सरलाई थाहा होला, म क्षमा चाहन्छु। भनिसकेपछि नेपाल सरकारले विशेषतः शिक्षा मन्त्रालयले ती एकछिनको लागि के हो भने सञ्चालकहरू हुने खाने होलान्, पैसावाला होलान्, ल मानिलिउँ, पढाउने मान्छेहरू हुने खाने होलान्, पैसावाला होलान्, त्यो पनि मानौँ। यद्यपि सबै हुने खाने धनी सम्पन्न मात्रै छैनन्, त्यसभित्र विकृति पनि छन्। एउटा शिक्षक जसले चाहिँ 36-37 हजार प्राप्त गर्छ, उसले 50,000 रुपियाँ तिरेर दुईजना बालक नानीहरू पढाउँछ, उसको त्यहाँनिर उसलाई हेर्ने कि नहेर्ने ती पक्षहरू थुप्रै छन्, बेग्लै छलफल गर्नुला। तर त्यहाँ पठन पाठन गर्ने शिक्षक शिक्षिकाहरू, त्यहाँ काम गर्ने नानीको आची धोइदिने सम्मका मान्छेहरू ती नेपालका माया गर्नुपर्ने, संरक्षण गर्नुपर्ने ती नागरिक हुन् कि होइनन् भन्ने एउटा प्रश्न छ। अब म सरकारले के गरेको छैन म भन्दिनँ, सरकारले धेरै काम गरेको छ, राम्रो काम गरेको छ, 1 2 3 गरेर बेग्लै विषयमा भनौँला। तर शिक्षा मन्त्रालय चाहिँ अनिर्णयको बन्दी भयो। म यहाँ प्याप्सनको सर हुनुहुन्छ, हिसानको सल्लाहकार भए पनि त्यहाँ आएर शिक्षा मन्त्रीसँग कुरो गर्ने हैसियत राख्दिनँ अहिले। त्यस कारणले अनिर्णयको बन्दी भएको हो। किनभने एक महिनासम्म त हामीले के गर्न सक्थ्यौँ भने अहिले यो कोरोना आयो, एक महिना होला 1.5 महिना होला भनेर हामीले अनुमान गर्न सक्दैनथ्यौँ। त्यस कारणले निर्णय नलिकन बस्न सकिन्थ्यो। तर एक महिनाभन्दा उता गएपछि 4-5 महिना, 6 महिना, 7 महिना जान्छ भन्ने कुरो सुनिश्चित भइसकेपछि, अझै पनि 2-3 महिना जान्छ भन्ने सुनिश्चित भइसकेपछि के गर्ने भनेर त निर्णय पुग्नु जरुरी थियो। र मैले आग्रह के गरेँ भने चैत्र महिनाको शुल्क नलिनु भनेर घोषणा गरिदिनु ठिकै छ, ठिकै होला। किन त्यसो भनिदिएको अन्दाजमा घुम्नु त्यो मलाई थाहा छैन, किनभने 11-12 को कोर्स पुरा भइसकेको छ, एक वर्षको शुल्क लिनु जरुरी छ। शुल्क नलिनु भनेको चाहिँ के हो भन्दा त्यहाँका कामदारहरूलाई, शिक्षकहरूलाई तलब नदिनु भनेको हो। उनीहरूले के गर्ने त? राहत पनि प्राप्त गर्ने छैन, ती त निरीह मान्छेहरू हुन् नि। त्यस कारणले सरकारको पक्षबाट मेरो शिक्षा मन्त्रीले के भन्नु पर्थ्यो, मैले धेरै ठाउँमा भनेको थिएँ, के भन्नु पर्थ्यो भने तपाईँहरू अनलाइन पढाउनुहोस्, विद्यार्थीहरूलाई त्यसै चाहिँ अस्तव्यस्त नराख्नुहोस्, सकेसम्म पढाउनुहोस्, जोगेर पढाउनुहोस्। अनि अभिभावकहरूले अरू अतिरिक्त शुल्कहरू तिर्न नसके नदिए पनि, यातायात आदि इत्यादि नतिरे पनि मासिक शुल्क तपाईँहरूले दिनुहोस्। मासिक शुल्क लिइसकेपछि तपाईँ सञ्चालकहरूले त्यहाँ काम गर्ने कामदारहरूलाई, शिक्षकहरूलाई मासिक तलब दिनुहोस् भनिदिएको भए उहाँको दायित्व पुरा हुन्थ्यो, सकारात्मक कुरो हुन्थ्यो। त त्यसो पनि भन्न नसक्नु, नलिनु भन्ने वास्तै नगर्नु, ती नेपाली नागरिक हुन्थ्यो होइन। अर्को कुरो म एउटा प्रश्न दृष्टिकोण राख्न चाहन्छु, सरकारको प्राइभेट शिक्षण संस्थाहरूलाई राष्ट्रियकरण गर्ने दृष्टिकोण छ भने यति वर्षमा यसो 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 विधिपूर्वक गर्ने हो भन्नु पर्यो, होइन भने अनिर्णयको बन्दी यो त्रिशङ्कु बनाएर राखेर त भएन नि। त्यहाँ काम गर्ने मान्छेहरू कति लाख सरले भन्नु होला, हाम्रो अधिकारी सरले होइन, त्यत्रो सङ्ख्याको मान्छे अहिले एकपल्ट अनुमान गरौँ त, लो काम गरिरहेको मान्छेले बुबा आमा पाल्नु छ, छोराछोरीलाई पढाउनु छ, पालन पोषण गर्नु छ, है कुरो निकाल्नु सरले, कोठा भाडा तिर्नु छ, तिनीहरूलाई कहाँ जाओ भनेको हो, प्रश्न उठ्छ नि। दोस्रो के भन्छन् भने पैसा दिनु, कमाइराखेको पैसा दिनु, त्यो अव्यवहारिक कुरो गरेर भएन। केही संस्थाहरू, 1-2% संस्थाहरूले अचुक सम्पत्ति कमाएका होलान् आफ्नो ठाउँमा, नेपालमा अनकन्टा ठाउँमा पनि बोर्डिङ स्कुल चलाएका छन्। यसको कुरो धेरै नगरौँ। बोर्डिङ स्कुलले शिक्षा सकेहरू चाहिँ प्राइभेट शिक्षालयहरूले विदेश जानबाट रोकेका छन्, स्तरीय शिक्षा दिएका छन्। हामी के चाहन्छौँ भन्दाखेरि नेपाली नागरिकहरू समृद्ध हुन्, पैसै नतिरी पढ्न पाउनु त छँदैछ, तर आदर्श कुरो गरेर भएन भन्ने मेरो विचार हो। अन्तमा अब समय धेरै सकिन लाग्यो र अन्तमा हामीले आफ्नो कर्तव्यबाट हामी विचलित हुनुहुन्न र के गर्नुपर्छ भने सकेसम्म अनलाइन कक्षा विद्यार्थीहरूलाई थ्योरी पढाउनुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, उनीहरूलाई चाहिँ एउटा चाहिँ आत्मबल राम्रो प्रदान गर्नुपर्छ, उनीहरूको सुन्दर भविष्य तिम्रो आउनेछ भनेर चाहिँ आश्वस्त बनाउनुपर्छ। हामी शिक्षक भएको नाताले अभिभावक र विद्यार्थीहरूलाई पनि एउटा जिउने कला, बाँच्ने कलाको निम्ति आगामी अन्धकारमा भविष्य नदेखाएर सुन्दर भविष्य निर्माणको निम्ति त योगदान दिनु पर्यो जसरी पनि भन्ने लाग्छ। र अन्त्यमा अब के भन्दाखेरि अघि सरले भन्नुभयो, अहिले मैले तत्काल के थाहा छैन, सरकारले अथवा शिक्षा मन्त्रालयले, सरकार भन्दा सबै बुझिन्छ, धेरै कामहरू राम्रा पनि भएका छन्, तर शिक्षा मन्त्रालयले यो शिक्षाको अनिर्णयको बन्दी हुनु भएन र विशेष गरेर प्राइभेट शिक्षालयहरूमा काम गर्ने मान्छेहरूलाई सम्बोधन गर्नु पर्यो। होइन भने दोस्रो दर्जाको नागरिक जस्तो उनीहरूले राहत नै नपाउने। आखिर नेपाल सरकारले स्वीकृति लिएर सञ्चालन गरेका संस्थाहरू हुन् भन्ने मलाई लाग्छ। अब उत्तिकैमा सरकारी शिक्षकहरू घरमा तलब बसेर खान्छन्, त्यत्तिकै मिहिनेत गर्ने, अझ धेरै मिहिनेत गर्ने प्राइभेट शिक्षालयका शिक्षकहरूको अवस्था नाजुक छ। त्यसमा यसलाई सम्बोधन गर्नु जरुरी हुन्छ र आगामी दिनमा यसरी छलफल गरौँ। अनि के भने विद्यार्थीको अभिभावकको पनि हामीले सुन्दर ढङ्गले सम्बोधन गरौँ। र हामीले मलाई के लाग्छ भने सरहरू जस्तो बुजुर्ग मान्छेहरू हुन्छ, अब हामी भनेको समाजको अगुवानी मान्छे हो, विद्यार्थीहरूलाई मात्रै होइन, शिक्षालयहरूलाई अथवा चाहिँ सरकारका मान्छेहरूका पनि कमी कमजोरी छन् भने उनीहरूलाई पनि बाटो देखाउने जिम्मेवारी पनि हाम्रो भन्ने हामी ठान्छौँ। उहाँहरूले नबुझे पनि नसोधे पनि हाम्रा प्रतिनिधिहरू हिसान भयो, प्याप्सनका सरहरूले कुरो गरिरहनु भएको छ। अस्ति प्याप्सनको हिसानको महासचिवले निकै कुरो गर्नुभयो यस्तो मिटिङमा। उहाँले चाहिँ शिक्षा मन्त्रीसँग धेरै कुरो गर्नुभएको रहेछ, प्रधानमन्त्री कहाँ पुग्नु भएको रहेछ। अन्त्यमा शिक्षा मन्त्रीले त छोड्नुहुन्छ छिटै पनि भन्दै हुनुभयो, अनेक बन्दी बन्नुहुन्न भन्ने मलाई लाग्छ। र अन्त्यमा यो आयोजना गर्नुभयो, यो अवसर दिनुभयो, धन्यवाद ज्ञापन गर्छु। नमस्कार, धन्यवाद।
हस् हस् लेखनाथ सर, हामी समयको पाबन्दीमा भएको कारणले निकै गहन विषयमा छलफल हुँदै थियो, यहाँहरूसँग म माफी माग्न चाहन्छु। हाम्रो समय सिद्धिसकेको छ। हामी फेरि अरू बसाइहरूमा पक्कै पनि छलफल गर्नेछौँ। असाध्यै प्रबुद्ध व्यक्तिहरूका साथ आज हामीले समय बितायौँ र सम्पूर्ण अभिभावक इभन स्टेक होल्डर्सहरूलाई पनि एक खालको चाहिँ राम्रो सुझावहरू यहाँहरूले प्रदान गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि पक्कै पनि यो छलफलले सम्पूर्ण व्यक्तित्वहरूलाई केही न केही लाभ पुर्याउनेछ भन्ने हामी आशा गरेका छौँ। र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो भर्चुअल एडुफेयरको पेजबाट लाइभ हेरिराख्नु भएको छ, त्यसै गरी एनपी मिडिया ग्रुपको पेजबाट हामीलाई लाइभ हेरिराख्नु भएको छ, यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र एनपी मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको दिन र आगामी दिनहरू शुभ रहोस्, सबैजना स्वस्थ रहनुहुनेछ, मस्त रहनुहुनेछ र सृजनात्मक पनि रहनुहुनेछ। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you very much.